ल आज हामी हैन अभ्यास 1.2 को 4 को क बाट सुरु गर्नेछौँ र तिमीहरूले यो प्रश्न हैन बुकमा पनि आफ्नो किताबमा हेर। र अब यसले के भनेको छ भन्दाखेरि कमा कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थी भनेको छ। त्यसपछि 43 जना विज्ञानमा, 40 जना गणितमा र 38 जना के अरे नेपालीमा उत्तीर्ण भएछन् भनेको छ। अब यहाँ के भन्नु बुझ्यो, 90 जना त यो भयो, अनि अर्को 43 जना विज्ञानमा, 40 जना गणितमा र 38 जना नेपालीमा उत्तीर्ण भएछ। यो त तिनवटा सेटको हो हैन, तिनवटा समूहको विज्ञान भनेको छ, अनि के अरे गणितमा पनि भनेको छ, अर्को के अरे नेपालीमा पनि उत्तीर्ण भएको छ। भन्दा यहाँ कतिवटा भन्दाखेरि तिनवटा समूहको भयो। अगाडि चाहिँ हामीले के अरे विज्ञानमा र गणितमा पढेको थियौँ, अथवा गणित र नेपालीमा हैन, अथवा फुटबल र क्रिकेट भनेको थियौँ। यहाँ चाहिँ कति तिनवटा भनेको छ। भने बित्तिकै अब हामीले सबैभन्दा पहिले अब हामीले के गर्नुपर्छ, सङ्केत त जनाउनु पर्यो। ल अब म तिमीहरूलाई यहाँ हेर है, सङ्केत त जसरी पनि जनाउँदा भइहाल्यो होइन। अब के भन्दाखेरि विज्ञानलाई यस मानौँ, अनि गणितमा उत्तीर्ण हुनेलाई यम मानौँ, अनि नेपालीमा उत्तीर्ण हुनेलाई के अरे यन मानौँ। जस्तै अब यहाँ हेर मैले के लेखेँ भन्दाखेरि यहाँ तिमीहरूले अब यसरी होइन गर्न सकिहाल्छौ। यहाँ विज्ञानमा छैन, विज्ञानमा अनि उत्तीर्ण हुने विद्यार्थी सङ्ख्यालाई होइन यक्स, अनि त्यसपछि के छ अर्को भन्नु त गणित छ कि छैन त, गणितमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्यालाई के भन्नु भन्नु त विद्यार्थी सङ्ख्यालाई यम भयो होइन, यम र अर्को के छ भने त नेपालीमा होइन, नेपालीमा उत्तीर्ण हुने विद्यार्थी होइन सङ्ख्यालाई के मानौँ यनले जनाउँछ अथवा होइन सङ्केत गरौँ भनेर लेख्दा पनि हुन्छ तिमीहरूले, नत्र भने यसै भन्दा हुँदैन। यहाँ होइन जस्तै अब यक्स भइहाल्यो होइन, यस होइन, अनि यम अनि यन ले होइन क्रमशः विज्ञान, गणित अनि त्यसपछि के नेपालीमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या जनाउँछ भनेर यसरी गर्दा पनि भयो। र त यहाँ अब के लेख्यो भने यहाँ विज्ञानमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्यालाई यस, गणितमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्यालाई यम र नेपालीमा उत्तीर्ण हुने विद्यार्थी सङ्ख्यालाई यनले जनाउँछ भनिसकेपछि अब हामीले यो अब होइन विज्ञानलाई यस भइसक्यो, गणितलाई यम, नेपालीमा उत्तीर्ण हुनेलाई यनले भइसकेपछि अब जम्मा विद्यार्थीलाई चाहिँ केले जनाउँछ हामीलाई थाहा नै छैन, न त यहाँ जम्मा विद्यार्थीलाई युले जनाउँछ भन्दा पनि हुन्छ, त्यही पनि हामीलाई थाहा नै छैन। थाहा भएपछि अब हामीले नम्बर अफ you युनिभर्सलको you भइसकेपछि होइन कतिजना छ जम्मा विद्यार्थी भन्दाखेरि अब हामीले डिनोट टिप्नु पर्यो। यसरी कति भन्दा 90 भयो होइन, हामीले अब यसरी सङ्केत गर्दै नम्बर अफ you बराबर 90 भयो। त्यसपछि 43 जना विज्ञानमा भनेछ। अब के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ यक्स यो त आइहाल्छ तिमीहरूलाई होइन, यसरी सङ्केत गरेर गर्नु होइन, 43 भयो। अर्को त्यसपछि हेर नम्बर अफ यम भयो, यम कति छ भने त 40 छ, तिमीहरूले बुकमा यसरी गर्न सक्छौ। त्यसपछि हेर नेपालीमा होइन नम्बर अफ यन, यहाँ चाहिँ क्यापिटल लेटरको हुन्छ बुझ्यौ, यहाँ क्यापिटल लेटरको हुन्छ होइन। नम्बर अफ यन बराबर कति लेख्नु पर्यो 38। यहाँ सङ्केत गर्दाखेरि स्मल लेटरको भएन ल, के गर्नु पर्यो अरे क्यापिटल लेटरको लेख्नुपर्छ ल। नम्बर अफ यन भयो होइन। त्यसपछि अब हेर यहाँसम्म त हामीले गऱ्यौँ नि होइन, विज्ञान नम्बर अफ यस 43, नम्बर 40 भयो, अनि नेपाली उत्तीर्ण यो भयो। यहाँ चाहिँ अब के छ, जसमध्ये 13 जना विज्ञान र गणितमा भनेको छ। यो चाहिँ के अरे विज्ञान र गणितमा, त्यसपछि 18 जना गणित र नेपालीमा, अनि विज्ञान र होइन 16 जना चाहिँ विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् भने यो चाहिँ उत्तीर्ण भएकोलाई केले जनाउँछ अथवा जस्तै दुवै विषय मन पराउने, दुवै खेल मन पराउने भन्नेलाई के इन्टरसेक्सन जनाउँछ भनेर बुझ्नु पर्यो। उत्तीर्ण हुने पनि त्यही सम्झिनु पर्यो। अब विज्ञान र गणित भनेपछि विज्ञान यो यक्स आएको छ, अनि के छ अरे गणित अरे इन्टरसेक्सन साइन चाहिँ इन्टरसेक्सन लेख्ने, अनि के अरे यस इन्टरसेक्सन यम लेख्ने, विज्ञान र गणित विज्ञान र गणित भयो, बराबर कति लेख्ने? 13 जना, 18 जना छ गणित र नेपाली होइन, गणित अनि इन्टरसेक्सन यन भयो। कतिजना छ भन्दाखेरि 18 जना छ। अनि नम्बर अफ विज्ञान र नेपाली छ, विज्ञान इन्टरसेक्सन होइन अब नेपाली छ, कतिजना भन्दाखेरि 16 जना भनेर यसरी टक्क लेख्यो होइन, यसरी आइहाल्छ नि। 16 जना विज्ञान र नेपाली भन्दाखेरि विज्ञान र नेपाली भनेर 16 लेख्यो। यहाँ हेर नम्बर अफ विज्ञान र नेपाली भन्दा number of S intersection N बराबर 16 भयो। अब भनेपछि अब हामीले यसरी लेख्न त आइसक्यो होइन, यतिसम्म आइसक्यो होइन, आइहाल्छ। अब भनेपछि 6 जना तिनवटै विषयमा उत्तीर्ण हुने भन्छ, तिनवटै लेख्नु, यहाँ दुईवटा दुईवटाको थियो होइन, अब यहाँ चाहिँ तिनवटै भनेपछि के के होला तिनवटा भन्दाखेरि नम्बर अफ तिनवटा के के छ भने त यक्स छ इन्टरसेक्सन अनि फेरि यम पनि छ, अनि अर्को फेरि तिनवटा भनेपछि नेपाली पनि पऱ्यो, गएर कति पऱ्यो भने त 6, यसरी 6 लेखिसकेपछि सकियो। अब हामीलाई यो हेर, यो अङ्क, यो अङ्क, यो अङ्क, यति कतिवटा अङ्क छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा भएको हामीलाई आयो सङ्केत गर्न, हेरौँ त आएको होइन, 1 2 3 4 5 6 7 8, ए नम्बर भएको हामीलाई आएको होइन भने त यो चाहिँ केमा छ भने जनामा छ होइन, होइन यो सबै जना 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 छ होइन। पछि प्रतिशतको पनि हामी पढ्नेछौँ होइन। अब हेर यसरी त जनाइसकेपछि अब तल के भनेको छ हेरौँ है, तल हेर्न सक्छ तिमीहरूले पनि होइन, के भनेको छ भन्दाखेरि यो माथिको तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्, अनि के अरे कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कुनै विषयमा उत्तीर्ण नहुने विद्यार्थी सङ्ख्या भनेको के होला? नम्बर अफ, हामीले दुईवटामा पढेको थियौँ नि होइन, यस युनियन यमको कम्प्लिमेन्ट पढेको थियौँ नि दुईवटा हो क्या त, यहाँ चाहिँ अब तिनवटा भएको कारणले गर्दाखेरि S union M union N तिनटै लाउनु पऱ्यो। अनि के अरे यसरी कम्प्लिमेन्ट लगाइसकेपछि के भन्यो त यो चाहिँ कुनै पनि विषयमा उत्तीर्ण नहुने अथवा फेल हुने भनेर बराबर वाट भनेर दिएको छ। यो हामीलाई पनि थाहा छ यो भेन चित्रमा पनि कारण छ भनेर होइन, होइन एस युनियन एम युनियन यनको यसरी गरेर बाहिर हुन्छ। अब ल हामी भेन चित्रलाई हेर है, अको लागि हेर है, भेन चित्रमा प्रस्तुत गर्दा भनेको छ होइन, हेर है अमा चाहिँ के अरे भेन चित्रमा प्रस्तुत गर्दा भनेको छ, त्यही भएर भेन चित्रमा प्रस्तुत गर्दा भनेर म यहाँ टक्क गर्छु, तिमीले पनि होइन यसरी गर। अब भेन चित्रमा प्रस्तुत गर्दा भन्दाखेरि ल यही दिएकोलाई चाहिँ अब यहाँ मैले यहाँ प्रस्तुत गर्नु पऱ्यो। ल अब म यहाँ चित्र बनाउँछु हेर है, तिमीले पनि होइन बनाउन आउँछ भने झन् राम्रो भयो होइन, यसरी गरेर होइन। ल अब यसरी गरिसकेपछि अब हेर यहाँ आएर के तिनवटा भएको कारणले गर्दाखेरि होइन तिनवटा यसरी चित्र बनाउनु पऱ्यो। यक्सको लागि बनाएँ, अनि फेरि के अरे यमको लागि बनाएँ, त्यसपछि फेरि के अरे यनको लागि यसरी बनाएँ होइन, यस लेखेँ, यम लेखेँ अनि यन लेखेँ। अब हेर है सबैभन्दा पहिले अब यो भागमा राखिन्छ, यो भागमा राख्दाखेरि अब यहाँको होइन कुन राखिन्छ होला, कुनले जनाएको राखिन्छ, यसले जनाएको यो र यो कि यो र यो कि भन्दाखेरि तिनवटा खप्टेको कारणले गर्दाखेरि यो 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 भन्ने हामीलाई थाहा छ होइन, कति भनेर यहाँ 6 भनेर यसरी लेखिन्छ। त्यसपछि यो पहिलोमा यो राखेपछि अनि दोस्रोमा यो भाग राखिन्छ भनेपछि यो भाग कुन होला भन्दा यस र यमले होइन खप्टिएको भाग हो, तर यहाँ चाहिँ के अरे यनले नभएको यस र यमको मात्र हो। तर यहाँ चाहिँ यस र यममा चाहिँ कति छ भने त 13 छ, यति भाग चाहिँ कति अरे 13 हुनुपर्छ भने अब यहाँबाट 6बाट 13 पुग्नको लागि कति हुन्छ, यो मात्राको भाग हो नि होइन, number of only S intersection M हो। यसमा चाहिँ कुन भाग भन्दाखेरि यो भाग 13मा अनि यो तिनवटा खप्टेको छ नि त्यो भाग घटाउनुपर्छ, कति हुन्छ 7 हो, यसरी राख्नुपर्छ 7 भयो। एस इन्टरसेक्सन यम भनेको 13 छ यहाँ र यसले पनि यसरी भएको यमले पनि भएको 13 छ कि छैन, 7 र 6ले यसरी 13 भयो। यो भाग चाहिँ मात्राको भाग हो, यो चाहिँ तिनवटा खप्टेको भाग हो। त्यस्तै अब हेर यो यम इन्टरसेक्सन यन भनेको यति हो, यम इन्टरसेक्सन यन भनेको 18 छ हो भने एम इन्टरसेक्सन यन भनेको 18 छ नि। अब 6बाट चाहिँ 18 हुनु पुग्नको लागि कति हुन्छ? 12 अथवा 18मा 6 घटाउँदा कति? 12 भयो। 12 6 गरेर त यहाँ 18 पनि छ। अब यहाँ यस यनको मान छ भने 16मा कुन घटाउनुपर्छ? यो घटाएर चाहिँ अनि यहाँ राख्नुपर्छ भनेर जान्नुपर्छ। 16मा 6 घटाए कति हुन्छ? 10। यसो जान्नु पऱ्यो। यस र यनको यो मान 16मा 6 घटाएर 10 हो, होइन? अब हेर त यस र यन भने 16 सक्छ नि, यसरी 16 छ। अब हेरौँ है, यो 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 भएको पनि हामीले होइन यहाँ चढाइसक्यौँ होइन। अब हामीले अब यहाँ यो भाग छैन, यो भाग छैन, यो भाग छैन, अनि यो बाहिरको भाग चढाउन बाँकी छ। यो भागमा चाहिँ कसरी चढाउने भन्दाखेरि नम्बर अफ यस भनेको कति छ भने 43 छ नि। यति सबै चाहिँ कति अरे? 43 छ अरे। यति सबै 43 हो भने होइन, अब यहाँ चाहिँ कति राख्ने होला भन्दाखेरि पहिले यो मानहरू जोड्नु पर्यो होइन। 6 7ले 13, 13 10ले कति? 23। यहाँ चाहिँ 23 आइसकेको छ अरे। त्यही भएर यतिमा 23 छ भने अब बाँकी 43 यहाँ पुग्नु पर्यो। त्यो जम्मा कतिले पुग्छ भन्दाखेरि 20 थप भने यहाँ 43 भयो। हेर त 20 भयो अनि 7 भयो, 6 भयो, 10 जोडा त सबै जोडा कति हुन्छ? 43 हुन्छ। 20 7ले 27, 27ले 6ले 33, 33ले 10ले 43 भयो। यसरी थाहा पाइँदो रहेछ। नत्र भने 43मा के गर्नु पर्दो रहेछ भने त यो 7 होइन, 7 यो 6 अनि 10 घटाइदिनु पर्यो हो क्या त। यसो घटाइसकेपछि आएको कति हुन्छ? कति 20 आयो होइन, टक्क 20 यहाँ राख्नु पर्यो। बुझ्यो? भन्नुभयो नम्बर एफ यस भनेको कति हो? नम्बर यस भनेको यति हो, सबै हो। यो भाग भनेको त मात्रको भाग हो होइन। यसमा मात्र परेको अथवा यस मात्र उत्तीर्ण भएको होइन, अथवा विज्ञान मात्र उत्तीर्ण भएको चाहिँ कति रहेछ भन्दाखेरि 20 जना भएको रहेछ भनेर चाहिँ थाहा पाउनु पऱ्यो होइन। अब यहाँ हेर, यहाँ भनेको कुन हो? यो भनेको मात्रको भाग हो, यमको मात्रको भाग हो भनेको बित्तिकै यहाँ कति पुगिसक्यो? 6 7ले 13, 12ले कति हुन त? 25। यहाँ कति अरे? 25 पुगिसक्यो अरे होइन। नम्बर अफ यम चाहिँ कति भन्दा त 40 हो। अब 25बाट 40 पुग्नको लागि यहाँ 40 त पुऱ्याउनु पर्यो होइन। अब 40बाट 25 पुऱ्याउनको लागि अब 40मै होइन यो 7 6 13 12 यति घटाइसकेपछि अथवा 25 घटाइसकेपछि कति हुन्छ? 15 हुन्छ, हुँदैन त? हो, त्यसो क्यालकुलेटरमा घटाऊ होइन, टक्क गरेर 15 यसरी गरेर राख। अब फेरि अब यो 38 छ, 38मा अब यो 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 भाग घटाएर आएको चाहिँ भाग यहाँ राख्नु पऱ्यो। जस्तै अब हेरौँ है कति छ भने त टक्क यसो गर्नु पऱ्यो होइन। अब यो यन भनेको कति छ? 38 भयो होइन, 38 38 राख्नु पऱ्यो अनि माइनस अनि यहाँ कति छ? अगाडि यनमा चढिसकेको 10 छ, 6 छ, 12 छ। अनि के गर्नु पऱ्यो भन्दा त 10 माइनस 6 अनि माइनस 12 यसरी गरेर घटाउँदा कति आउँछ? 10 हो। यसरी आएर बाँकी रहेको यसरी 10 लेख टक्क यसरी घटाएर होइन 38मा होइन यसरी तिनवटा यसरी घटाएर गएर यसरी 10 आयो। अघि यहाँ भने नि मैले 43मा यो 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 घटाएर आएको 20 आयो यसरी गरेर होइन। अनि अब यो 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 कुराको पनि यसो होइन, यिनीहरूको पनि सदुपयोग भइसक्यो। अब यसको पनि सदुपयोग भइसक्यो होइन, यसको पनि सदुपयोग भइसक्यो। अब यो भनेको त जम्मा भनेको कति हुने त? यसको 90 जना यहाँ हुनुपर्छ भनेर अहिले भरे चेक गर्न सकिन्छ। ल अब हामीले हेर है, अब यो यस युनियन यम युनियन यनको कम्प्लिमेन्ट भनेको चाहिँ बाहिरको भाग हो। बाहिरको भाग यहाँ कति समान थियो भने पो यहाँ राख्नु होइन, छैन भने भरेतिर राख्नुपर्छ। ल पहिले निकालेको छैन नि हामीले होइन, वाट भन्ने निकालेको छैन। अब हामीले यसलाई के गर्यौँ भने त आमा के भनिरहेको छ भने त तिमीहरूले प्रश्नमा हेर्न सक्छौ होइन, बुकमा पनि के भन्छ, कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थी सङ्ख्या पत्ता नलाउनुहोस्, ए पत्ता लगाउनुहोस् भनेछ कि यो पत्ता लगा भनेछ। अब यो पत्ता लगा भनेपछि होइन अब हामीले भेन चित्रबाट भनेर पनि गर्न सकिन्छ, नत्र हामीले अब यही कुराहरू सारेर पनि सूत्र बनाउन सकिन्छ, बुझ्यौ? सूत्र रट्दाखेरि पनि होइन यही गिभनहरूबाटै त आएको हो नि होइन, नत्र भने अब यसलाई यस मानेर गर्दा पनि हुन्छ होइन। ल अब म सूत्रबाट गरेर ल प्रश्न अनुसार भनेर लेखेँ। ल प्रश्न अनुसार अथवा होइन मैले सूत्रबाट भनेर भने। अब हेर है यसलाई नै मैले सूत्र बनाउँछु ल, यही दिएको गिभनलाई। अब यहाँ मैले भेन चित्रबाट चाहिँ गरिनँ ल, अहिले म फेरि गर्न पनि सक्छु, अहिले हेर्दै जाऊ। प्रश्न अनुसार भने मैले यसलाई नै जुन टिपिसकेँ नि, टिपिसकेपछि अब नम्बर अफ यहाँ अलिक अट्दैन होला, म यहाँ लेख्दै ल, नम्बर अफ you बराबर यसरी, ए यो नम्बर अफ you बराबर के के हुन्छ?
यो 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 सबै हुन्छ, हुँदैन होइन? यो सबैको लेख्छु। ल यहाँ के छ भने त अगाडि नम्बर अफ यक्स छ, नम्बर अफ यक्स लेख्छु, त्यसपछि यो आयो प्लस नम्बर अफ यम लेख्छु, अनि फेरि यो आयो नम्बर अफ यन लेख्छु। यही त हो नि, एबिसी हामीले पढेको हुन्छौँ सूत्रमा, तर अब यहाँ डिनोट गरेको हुन्छ नि यस यम यन अथवा वाइएजेड अथवा के के गरेको हुन्छ होइन, अथवा सिबी होइन एफ के गरेको हुन्छ होइन, त्यही अनुसारले यो गरेको यसरी सार्नु पऱ्यो, सिङ्गल सिङ्गल यसरी सार्यो, एसएमएन एबिसी भने जस्तै। यो दुइटा दुइटा आयो भने के हुन्छ, यो दुइटा आएको चाहिँ माइनस हुन्छ, मात्र नभएको छ भने होइन, यसो गर्छु। अनि यसरी थाहा पाउनु पऱ्यो यो दुइटा यन अनि के यस इन्टरसेक्सन यम यही त सार्ने। फर्मुला रट्ने भनेको त भइहाल्यो, तर योबाट त यसरी सार्नु पऱ्यो। यो लेखिसकेपछि अब यसको पाला आयो, अब फेरि अब यसको पाला आयो, यसरी सारे number of M intersection N भयो होइन, माइनस फेरि अर्को नम्बर अफ एस इन्टरसेक्सन होइन यन छ। अनि फेरि अब यो गरिसकेपछि अब यो चाहिँ के गर्ने होला, यो र यो दुइटै चाहिँ जेमा हुँदा पनि के अरे प्लस प्लस हुन्छ, यति दुइटा मात्रै माइनस हुन्छ होइन, दुइटा दुइटा भएको चाहिँ के अरे माइनस हुन्छ, दुइटा दुइटा एसएम एमएन एसएन दुइटा दुइटा छ नि होइन, दुइटा भएको चाहिँ तिनवटा हुन्छ, त्यो चाहिँ माइनस भयो, तिनवटा भएको चाहिँ एउटा हुन्छ प्लस हुन्छ, number of S intersection M intersection N भयो, अर्को यो बाहिरको भाग पनि प्लस हुन्छ, number of S union M union एनको complement भनेर यसरी गर्यो। ल अब मान राखौँ ल, यहाँनिर भनेको कति छ 90 छ होइन, 90 छ, त्यसपछि कति छ 43 छ, 40 छ, 38 छ, माइनस 13 छ, माइनस 18 छ, माइनस 16 छ, प्लसको कति 6 छ। त्यसपछि यो गिभन टिपिसकेको त आइहाल्छ होइन, राख्नु होइन मानेहरू, यो भनेको थाहा छैन, त्यही भएर प्लसको number of S union M union एनको पूरक। अब भनेपछि के गर्नु पर्यो ल भन त, अब यो 90 यसो गर्नु पर्यो। अब यो 43 40 38 होइन 13 18 माइनस 16 प्लस 6 यसरी होइन क्यालकुलेटरमा यसरी राखेर जोड घटाउ गरेर होइन कति हुन्छ ठ्याक्कै नै राख्नु पर्यो। ल यिनीहरू सबै गर्दाखेरि कति हुन्छ भन्दाखेरि क्यालकुलेटरमा आफै राखेर गरेर कति हुन्छ भने 80 हुन्छ, त्यही भएर टक्क 80 लेख होइन। त्यसपछि अब यो छ भने यो सार्नु पर्यो, plus number of S union M union एनको यसरी पुरा गरेर टक्क यसरी गरेर होइन। अब आइहाल्छ नि यो जोड घटाउ त, त्यही भएर मैले होइन गरेको देखाइनँ होइन, तिमीहरूलाई आइहाल्छ होइन। त्यसपछि यहाँबाट पनि आउँछ त आइहाल्छ होइन, यो मैले पनि अब खासै भनिनँ। Number of S union M union एनको complement यसरी अगाडि मैले यो किन यहाँ माइनस हुन्छ अगाडि भनिसकेको छु होइन, यहाँ गर्दा 10 हुन्छ बराबर number of S union M union एनको पूरक यसरी भयो होइन। अब यसरी therefore number of S union M union एनको पूरक बराबर 10 यसरी गर्ने एन्सर भइहाल्छ। कति सजिलो छ। अनि तसर्थ के भने कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या 10 जना रहेछ भनेर यसरी शब्दमा लेखिदियो होइन, भइहाल्छ। ल अब यो यसरी सूत्र भनेर अब हामीले के गर्नु पर्यो, यही कुराहरू चाहिँ याद गर्नु पर्दो रहेछ होइन, यही कुराहरूलाई चाहिँ यहाँ यसरी लेख्नु पर्दो रहेछ सूत्र बनाएर टक्क यसरी होइन, यो प्लस यो प्लस यो प्लस यो माइनस यो माइनस यो माइनस, अनि यो दुइटा चाहिँ प्लस हुँदो रहेछ होइन। अब हामीलाई अब ल यो हामीलाई यो भेन चित्र प्रस्तुत गर भनेर यो हामीले सुइँ राखिसकेपछि होइन हो नि, अनि लास्टमा यहाँ यस राखेर पनि हिसाब गर्दा पनि हुन्छ, नत्र जब यो यसरी गरिसकेपछि होइन यहाँ कति आउँछ 10 यसरी राखिदिने। ल अब यहाँ जोड्यौँ त कति हुन्छ होइन, 20 7ले 27 भयो, 27 र 6ले कति हुन्छ त 33 भयो, 33 र 10ले 43 भयो होइन, 43 र 12ले कति, 43 र 12ले होइन 43 2ले 45, 10ले कति हुन्छ त 55, 55 10ले 65, 65 र होइन 5 70 10 80, 80 र 10ले कति 90 भयो। यसरी टक्क क्यालकुलेटरमा यसरी जोड्दा त यो जम्मा कति भयो, सबै जोड्दाखेरि कति हुन्छ 90, 90 भयो भने भयो होइन। अब हेर है यो त न यो मैले त यहाँबाट लेखिसकेपछि होइन यहाँ राखेँ, तर अब हेर है यही कुरा हामीले होइन पहिले भेन चित्र प्रस्तुत गऱ्यौँ, अनि यहाँ मैले के गरेँ भने त थाहा हुँदैन, यो थाहा नभएपछि वाट लेखेको ठाउँमा यहाँ मैले 10 नलेखेर होइन यस लेखिदिएँ अरे।
यस लेख्दैन, यो सूत्र अब आएन भने यसो गर्दा पनि हुन्छ। कति सजिलो छ यहाँ हेर है। अगाडि हामीले दुईवटामा पढेको थियौँ नि होइन, सूत्र पनि नलेखेर गर्दाखेरि आमा के भन्यो भने त हेर भेन चित्रबाट टक्कै यसरी गरेर होइन, यहाँ खप्टिएको मान हुँदाखेरि यहाँ खप्टिएको मान यदि दिएको छ भने चाहिँ होइन, बुझ्यौ के गर भन्दाखेरि यसरी गरिसकेपछि होइन भेन चित्रबाट गर्दा हुन्छ। तर यदि यहाँ खप्टिएको मान चाहिँ थाहा छैन, यो यसबाटै छ भने चाहिँ फेरि गाह्रो हुन्छ, बुझ्यौ। यक्स हुँदाखेरि यहाँ पनि माइनस यक्स हुन्छ, फेरि यहाँ पनि माइनस यक्स हुन्छ, फेरि यहाँ पनि सबैको माइनस यक्स गर्दा गर्दै यहाँ फेरि कन्फ्युजन हुन्छ र एकैचोटि यो सूत्रबाट गर होइन, नत्र यहाँ मान दिएको छ भने चाहिँ होइन यसरी गर्दा पनि हुन्छ। यहाँ हेर नम्बर अफ you भनेको कति हुने त 90जना हो नि, 90जना हो। अगाडि दुईवटा समूहको गरेको थियौँ नि हामीले होइन। अब यही त जोड्नु पऱ्यो, 20 पनि जोड्नु पऱ्यो, प्लस 7 पनि जोड्नु पऱ्यो, प्लस 6 पनि जोड्नु पऱ्यो होइन, 10 पनि जोड्नु पऱ्यो, प्लस 15 पनि जोड्नु पऱ्यो, प्लस 12 पनि जोड्नु पऱ्यो, प्लस 10 पनि, यो थाहा हुँदैन होइन कति, यसलाई चाहिँ यक्स मानेको हुन्छौँ। यति हो कि अन्त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, यसरी यहाँ आठवटा सक्छ होइन त हो नि। यसरी 20 7 6 10 15 12 10 यक्स सबै एक एकवटा भागलाई जोडेर चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने त नम्बर अफ you हुन्छ। नम्बर अफ you भनेको कति हुन्छ त 90 हो। 90 बराबर यति कुरा हुन्छ भन्ने बित्तिकै जान्छ, 90 बराबर भयो। यो सबै जोड्नु पऱ्यो होइन, 20 7ले 27, 27 6ले 33, 33 10ले 43, 43 र 15ले कति हुन्छ भने त 58, 58 होइन, 58 र 12ले 70 होइन, 70 र 10ले 80, अनि के लेख्नु पऱ्यो 80 गर्नु पऱ्यो, नत्र क्यालकुलेटरमा गरेर होइन, कहिले कहिले मैले मुखले भन्दा पनि मिस्टेक हुनसक्छ होइन, क्यालकुलेटरले सही भइहाल्छ, मैले क्यालकुलेटर गरेर देखाइनँ होइन, ढिलो हुन्छ तिमीहरूलाई आइहाल्छ यो होइन। 80 प्लस यक्स भयो, अब यसपछि आइहाल्छ 90 माइनसको यक्स, ए 90 माइनस 80 बराबर यक्स भयो, देयरफोर यस बराबर कति 90 80 घटाउनु 10 हुन्छ होइन, यो आइहाल्छ होइन टक्क। अनि यस भनेको के भने हामीले बाहिर मानेछौँ नि, अनि के अरे लास्टमा यहाँ 10 लाग्दा पनि हुन्छ नि, यस छोड्दा पनि हुन्छ। अनि तसर्थ हामीले के अरे कुनै पनि विषय उत्तीर्ण नहुने विद्यार्थी सङ्ख्या 10जना रहेछ भन्दा भइहाल्छ होइन। अगाडिको मैले भिडियोमा पनि सिकाएको छु यो तिनवटाको कसरी गरेछ, त्यहाँ गएर पनि हेर होइन, त्यहाँ गएर पनि हेर्न थाहा पाइहाल्छु, नत्र न प्र्याक्टिस गर्दै गएपछि थाहा पाइहाल्छु। ल 4को क भइहाल्यो होइन। ल अब खको क्वेसन, ल तिमीहरूले बुकबाट पनि हेर्न सक्छौ होइन। ल अब हेरौँ है खको क्वेसन के छ भने हेरौँ यहाँ। अब हेरौँ यहाँ के छ हेरौँ है। ए 60जना विद्यार्थीमा, ए गएको पो हेऱ्यो होइन, खको हेर्नु पऱ्यो होइन। अब हेरौँ यहाँ के छ भने त खमा त अब तिमीहरूले होइन अब गर्न पनि आइहाल्छ होला। यो एउटा समूहमा गरेको सर्वेक्षण अनुसार हो, यहाँ चाहिँ जम्मा भनेको छैन जस्तै छ क्या हो। एउटा समूहमा गरेको जस्तै 60जना गरेको सर्वेक्षणमा भनेको थियो नि यहाँ जम्मा भनेर, यहाँ हेर त यही छ नि, अघि पनि कमा पनि भनेको थियो नि 90जना भनेर, यहाँ त छैन। तर यहाँ के भनेछ, चिया मन पराउने 60जना, कफी मन पराउने 45जना, दुध मन पराउने 30जना भने अब हामीले थाहा पाइहाल्नु पऱ्यो, ए चिया मन पराउने रहेछ, कफी र के अरे दुध। अब हामीले यसरी गरिहाल्यौँ होइन, अब होइन डिनोट गर्न आइहाल्छ होइन। ख ख अब हामीले के के गर्नु पऱ्यो ल भन त, यहाँ भन्नु पऱ्यो भन त। ल चिया होइन, चिया, ल चिया मन पराउने, ल चिया मन पराउने, ल चिया मन पराउने समूहलाई होइन, चिया मन पराउने, चिया मन पराउने समूह, ल चिया मन पराउने समूह, त्यसपछि के अरे कफी मन पराउने समूह र अनि के अरे भने दुध, मतलब दुध मन पराउने समूहलाई क्रमशः, ल क्रमशः के गर्नु पर्यो भने त चिया मन पराउने समूह, कफी मन पराउने समूह र दुध मन पराउने समूहलाई क्रमशः चियालाई अगाडि चिया भएको कारणले गर्दाखेरि मैले टी लेख्दै होइन, यसरी लेख्दै होइन, कफी मन पराउने बिचमा भएको कारणले गर्दा यसलाई मैले के लेखेँ ल सी लेखेँ, दुध मन पराउने भएकोलाई के गरेँ र भनेर दुध त पछाडि छ लास्टमा, त्यसले मैले लास्टमा यम लेखेँ। देखियो यहाँ चिया मन पराउने समूह, कफी मन पराउने समूह र होइन हो क्या भन्दा दुध मन पराउने समूहलाई क्रमशः टिसी र यमले जनाउँछ भनेर यसरी लेख्दा पनि हुन्छ, जनाउँदछ भनेर यसरी लेख्दा पनि भइहाल्यो होइन। तिमीहरूले जसरी गर्दा पनि भइहाल्यो होइन। नत्र भने यहाँ टिसी र यमले क्रमशः चिया मन पराउने समूह, कफी मन पराउने समूह र दुध मन पराउने समूहलाई जनाउँछ भन्दा पनि भइहाल्यो होइन। नत्र भने यसरी राख्दा पनि भइहाल्यो। तर यसरी लेख्नै पर्छ है सङ्केत गर्नु। अब चिया मन पराउने भन्दाखेरि अब हामीले के भन्नु त, नम्बर अफ you त थाहा छैन नि यहाँ, नम्बर अफ you बराबर यसरी लेखिराखेँ ल, वाट भएर लेखिराखेँ ल, थाहा छैन त्यत्तिकै मैले लेखिनँ ल। अब हेर चिया मन पराउने 60जना, अङ्क भएको त लेख्नु पऱ्यो 60जना। नम्बर अफ के लेख्नु पऱ्यो भने त, नम्बर अफ अब के लेख्नु पऱ्यो, नम्बर अफ टी बराबर कति 60 भयो। त्यसपछि अर्को के छ भने त कफी भन्दा नम्बर अफ सी 45 भयो। अर्को त्यसपछि नम्बर अफ यम बराबर कति भन्दा त दुध मन पराउने 30जना भयो। अनि कफी र चिया यसरी दुइटा आएको हुँदो रहेछ हो क्या त। अब यो 30जना भनेको कफी र चिया भनेको नम्बर अफ कफी र चिया, कफीलाई के सी होइन इन्टरसेक्सन टी। ल कफी र चिया भनेको कति भन्यो त 25 भयो। फेरि अर्को के छ भने त दुध र चिया छ, नम्बर अफ एम इन्टरसेक्सन टी कति भन्यो त 20 छ होइन। ल अलिकति देखिएन छैन, 20 छ। त्यसपछि दुध र चिया भइहाल्यो होइन। त्यसपछि फेरि के छ कफी र दुध, नम्बर अफ कफी इन्टरसेक्सन दुध ल बराबर कति छ भने त 15जना छ। ल 15 लेखेन यहाँ र कफीलाई सी लेख्यो अनि त्यसपछि दुध यम भयो क्या त सिएम 15 भयो। नत्र भने हेर सी इन्टरसेक्सन टी हुन्छ, एम इन्टरसेक्सन टी हुन्छ, सी इन्टरसेक्सन यम हुन्छ। फेरि C intersection T, T intersection C लेख्न चाहिँ पाइन्छ, फेरि यता टी इन्टरसेक्सन सी चाहिँ दोहोरिएको हुँदैन, बुझ्यो बुझ्यो। टीसँग सी हुन्छ होइन, टीबाट यम हुन्छ, फेरि सी र यम हुन्छ, फेरि टी र सी पनि भएर सी र टी पनि लेख्न चाहिँ पाइयो, तर टिसी पनि भएर फेरि अर्को पनि सिटी भनेर दोहोरिएको हुँदैन, बुझ्यो। यहाँ दिएको पनि हुँदैन होइन। एउटै सी इन्टरसेक्सन टी लेख्नु र टी इन्टरसेक्सन सी लेख्नु चाहिँ एउटै हो, बुझ्यो। यहाँ के अरे number of T intersection C लेख्नु पाइयो, तर फेरि यहाँ सी इन्टरसेक्सन टी लेखेर फेरि यहाँ अर्को फेरि टी इन्टरसेक्सन सी भनेर फेरि अर्को चाहिँ दोहोरिएको हुँदैन, बुझ्यो। यो र यो भने एउटै भएपछि फेरि अर्को डबल लेख्छ त लेख्दैन होइन, त्यो लेख्न चाहिँ यसरी पाइयो। जस्तै एम इन्टरसेक्सन टी ठाउँमा टी इन्टरसेक्सन यम पनि लेख्न, किन यहाँ अगाडि टी लेखेछ नि, त्यही भएर यहाँ टी इन्टरसेक्सन यम पछाडि आएर यसरी लेख्दा हुन्छ, नत्र भने यहाँ शब्दमा जे भनेछ त्यही अनुसारले होइन लेख्दा पनि भइहाल्छ, एउटै हो। भनेपछि 15जना कफी र दुध भनिसकेपछि अब हेर है तिनवटै मन पराउने मानिस सङ्ख्या, अब तिनवटै मन पराउने मानिस सङ्ख्या कति छ भने त नम्बर अफ तिनवटै भनेको के छ भने त टिसिएम छ कि छैन ल, T intersection C intersection M जसरी लेख्दा पनि हुन्छ भने मैले T intersection C intersection M बराबर कति छ भने त यहाँ हेरौँ त हो 10 छ। तिमीहरूले बुकमा पनि हेर्न सक्छौ होइन, यहाँ कति छ 10 छ। माथि तन्त्रलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्, कतिजना मानिसमा सर्वेक्षण गरेको रहेछ, कतिजना मानिसमा सर्वेक्षण गरेको हो, कतिजना मानिसमा हो, यो चाहिँ वाट भनेपछि यहाँ लेखौँला भने त होइन, तल पनि रहेन रहेछ होइन, यही चाहिँ प्रश्नमा निकाल भनेपछि यही भयो। ला अब यहाँ अघिसम्म हामीले कम्प्लिमेन्ट भन्थ्यौँ नि, अब यहाँ चाहिँ के अरे यसरी यसो पूरक भएको पनि रहेन रहेछ, थाहा छ नि यो जस्तै भेनचित्रमा के अरे यो र यस्तरी बाहेकको यो बाहिरको भाग चाहिँ रहेन रहेछ भन्ने बुझ्यो, किनकि यहाँ मन नपराएको नै भनेको छैन नि यहाँ, अनि मन नपराएको भागले जनाउँछ भन्दा यहाँ छैन रहेछ कम्प्लिमेन्ट, नभएपछि त अब के गर्ने होला, अब केही गर्नु पर्दैन, अब पहिले हेर्दै जाउँ ल। यो भएपछि अब यसले के अरे स्विटन अमा भेनचित्रमा प्रस्तुत गर भनेपछि ल भेनचित्रमा प्रस्तुत गरौँ ल, भेनचित्रमा होइन प्रस्तुत गर्दा भनेर गर होइन प्रस्तुत गर्दा अब यो अगाडिको एउटा छैन भने पनि डराउनु भएन, पहिला अब होइन जसरी भनेछ त्यसरी अनुसारले गर्दै जाउँ न, अनि थाहा भइहाल्छ यो किन चाहिँ भएको रहेछ भनेर। अब भेनचित्र प्रस्तुत गर्दा भनेर टक्क मैले यहाँ लेखेँ यसरी होइन। ल अब मैले भेनचित्र बनाएँ, यो हुन त अघि पनि मैले भनिसकेको छु, अगाडिको भिडियो पनि मैले भनेको छु होइन, त्यहाँ गएर हेर होइन, प्लेलिस्टमा गएर पनि हेर होइन, त्यहाँ थम्बनेलमा छ। यसरी गरिहाल, टी भयो, यो सी भयो, ल यो यम भयो। राख्नु यो सधैँ यो यसको मान दिँदा त पनि सजिलो छ, यदि यहाँ नदिएको अवस्थामा यस मानेर गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो होला जस्तो छ, त्यो पनि गर्दै गएपछि थाहा हुन्छ। 10 भएपछि अब के भयो, यो भाग भनेको सी इन्टरसेक्सन टी भन्नु र टी इन्टरसेक्सन सी भनेको एउटै भन्यो नि होइन मैले। ल सी इन्टरसेक्सन टी र त सी र टी भनेको एउटै हो। यो भाग राख्नको लागि यो 25मा चाहिँ यो 10 घटाएर राख्नुपर्छ, 15 भयो होइन। अब M intersection T, M intersection T भनेको कुन हो, यो र यो रहेछ। अब 20मा चाहिँ 10 घटाएर 10 हुन्छ, न त हेर त यम र टीमा 20 छैन, यहाँ पनि 20 पुगिरहेको छैन, 25 पुगिरहेको छैन। फेरि यदि सी इन्टरसेक्सन टी भनेर 25 भनेर यो भनेर यहाँ 25 राख्यो भने त यहाँ 25 यहाँ राख्यो भने त फेरि यसले त हेर त 25 यहाँ राखेको भए 25 र 10ले कति यहाँ 35 पो हुन्छ त। यहाँ लेख्दा चाहिँ 25 लेख्छ अनि यहाँ पुग्दा चाहिँ 35 भयो भने मिस्टेक हुन्छ हो कि त। यहाँ जम्मा जति छ नि योसँग पनि जम्मा त्यति नै हुन्छ भनेर अघि हामीले पढेन भनेर 90 भयो भने यहाँ पनि 90 नै पुग्नुपर्छ भनेको क्या। C intersection M, C intersection M भनेको कति 15, 15मा 10 घटाए 5, त्यसले 5जना के भन्ने भनिन्छ भने क्रिकेट र ए क्रिकेट होइन त्यो कफी र के भन्नु त यो दुध मात्र मन पराउने यो भाग हो, मात्र मन पराउने भनेर सोध्यो भने यसरी हुन्छ। अब यहाँ सोधेको छ भने ठिकै छ। अब भनेपछि अब 60 भनेको 60 भनेपछि कुन यो भाग यो भाग घटाउनु पऱ्यो होइन। ल 60मा के अरे 15 घटाउनु पऱ्यो अनि 10 घटाउनु पऱ्यो, अर्को 10 होइन, 10 10ले 20, 20 र 15ले कति हुन्छ भने त 35 हुन्छ। 35मा होइन 60 घटाउँदाखेरि होइन 5 भयो होइन, 10मा 5 घटाए 5 भयो, 5मा 3 घटाए कति 2, कति भयो अरे यहाँ 25 भयो। 10 10 20 र 15ले 35 हुन्छ, अनि 60मा 35 घटाउँदा कति भयो 25 भयो। अब फेरि यहाँ पनि अब हामीले थाहा पाइहाल्छ होइन, 45 हो नि, 45 कति होइन 15 5ले 20 भयो, 20 10ले कति 30 भयो। अब यहाँ 45 भन्दाखेरि 45मा 30 घटाए 15 भयो। 10 10ले 20 र 5ले कति हुन्छ भने त 25 भयो, यहाँ चाहिँ कति छ भने त 30 छ। अब यहाँ कति 5 राख्दा हुन्छ। अब यहाँ छ त छैन, नभएपछि के राख्नु पर्यो, के पनि राख्नु भएन। अब हुँदा पो राख्नु पर्यो। अब यहाँ निकाल भनेको आए पनि पो यो यस मान्नु पर्यो, यहाँ त छैन जस्तो छ होइन, छैन पनि नभएपछि बुझ्यो। यहाँ यदि प्रश्नमा केही भनेको छैन भने यहाँ छैन। अब भनेपछि आमा के भनेछ जम्मा विद्यार्थी निकाल भनेछ। अब के गर्नु पर्यो, ल सूत्रबाट भन्नु पर्यो होइन, सूत्रबाट गर्दा पनि हुन्छ होइन, न त प्रश्न अनुसार होइन, त अथवा हामीलाई थाहा छ भनेर पनि भयो, अथवा we know भनेर होइन, हामीलाई थाहा छ, ल हामीलाई थाहा छ we know भने होइन। अब हामीले के गर्नु पर्यो, नम्बर अफ you बराबर अब सूत्रको लेख्नु पर्यो होइन, नम्बर अफ you बराबर होइन नम्बर अफ टी भयो अनि प्लस यही लेख्नु पर्यो, अघि भने न मैले नम्बर अफ सी अनि प्लस नम्बर अफ यम भयो अनि यो छ नि होइन, यो के हो number of C intersection T, number of C intersection T अनि के भन्नु त minus number of M intersection T भयो माइनस नम्बर अफ होइन सी इन्टरसेक्सन यम भयो। यो जे जे छ नि यो साथै अनि होइन, अनि के गर्नु पर्यो प्लस होइन number of T intersection C intersection M भन्नु पर्यो। अब हामीले के भन्ने थाहा छ, अब यो हामीले तिनवटा गरिसकेपछि अब यो कम्प्लिमेन्ट पनि यहाँ प्लस कति कति भन्यो त हो। अब यहाँ अब भएपछि प्लस गर्नु पर्यो त परेन नि, यहाँ नभएपछि होइन, नभएपछि अब यतिसम्म मात्रै लेख्नु पर्यो। नम्बर अफ you भनेको थाहा छैन, त्यही भएर नम्बर अफ you बराबर लेखेँ। नम्बर अफ टी भनेको कति छ 60 छ प्लस 45 छ प्लसको 30 छ अनि माइनसको 25 छ हो क्या त। अनि के छ भने त माइनसको 20 छ, त्यसपछि माइनसको होइन 15 छ, त्यसपछि अनि यो भाग आयो, यो भाग आउँदाखेरि के भयो अनि प्लसको 10 छ होइन, यो भाग हो नि प्लसको 10 छ लेखेँ। अब नम्बर अफ you थाहा छैन होइन, त्यही यो निकाल्नु। अब यो सबै गरेर 60 45 30 25 20 अनि माइनस 15 र 10 गऱ्यौँ त कति हुँदो रहेछ ल। अब यहाँ कति छ भने त भन्दाखेरि 60 60 होइन प्लस 45 प्लस 30 होइन, अनि त्यसपछि माइनसको 25 माइनसको होइन 20, त्यसपछि माइनसको कति छ भने त 15, त्यसपछि प्लसको 10 गरिसकेपछि कति आउँछ? हो 85 आयो। हो यसरी के अरे 85 आयो। जम्मा विद्यार्थी सङ्ख्या बराबर कति? 85 भन्ने रहेछ। तर तिमीहरूलाई थाहा छ एउटा के छ भन्दाखेरि ल अब हामीले नम्बर अफ you भनेको जस्तै यो यहाँ फर्मुला यहाँदेखि यहाँसम्म आएकोलाई चाहिँ के भनिन्छ? नम्बर अफ you नभने अर्को पनि एउटा एक थोक भनिन्छ। के भनिन्छ भन्दाखेरि यदि सबै आएकोलाई के भनिन्छ भन्दाखेरि number of A union B union C भनिन्छ, अथवा यहाँ के भनिन्छ भन्दाखेरि T union C union M पनि भनिन्छ। बुझ्यौ? T union C union M भनेर यहाँ लेख्दा पनि हुन्छ नम्बर अफ युको ठाउँमा होइन, number of T union C union M भनेर भनिन्छ। किन भन्दाखेरि यति सबै गरेको भन्नु नै यो हो। किन भन्दा यो भनेको के हो भने त यसलाई T union C union M पनि भनिन्छ। यदि बाहिरको यहाँ लगाइयो भने के हुन्छ? त्यो चाहिँ नम्बर अफ you हुन्छ, नत्र बाहिरको नलगाउँदा पनि के हुन्छ? यदि बाहिरको यो छैन भने बुझ्यौ, मन नपराएको भन्ने छैन भने टी युनियन सी युनियन यमको कम्प्लिमेन्ट यदि नहुँदाखेरि होइन, अथवा जिरो भएको अवस्थामा चाहिँ के हुन्छ भने यो भन्नु र यो भन्नु बराबर हुन्छ भने थाहा छ हामीलाई, हो नि। यो निकाल्नु भन्नु नै यो निकाल्नु हो। कुन अवस्था भन्दाखेरि यो अवस्थामा नभएको बेलामा अथवा जिरो भएको अवस्थामा, बुझ्यौ? थाहा पाइनु भने त यसै गरेको ठाउँमा के अरे T union C union M पनि भनिँदो रहेछ अरे। ल यति गरेपछि आइहाल्यो नि होइन। ल अब यसलाई चाहिँ हामीले के अरे सूत्रबाट नभएर पनि भेनचित्रबाट भनेर भन्दा पनि भइहाल्छ नि, भेनचित्रबाट भनेर भन्नु पर्यो। अब हामीले के अरे युसँग तुलना गर्नुपर्छ भनेर जहिले पनि भेनचित्रबाट गर्दाखेरि नम्बर अफ you थाहा छैन भनेपछि नम्बर अफ you बराबर के मानेको हुन्छ यहाँ, अथवा थाहा छैन भने यस मानेको हुन्छ। ल अथवा नम्बर अफ you लेख्दा पनि भयो, नम्बर अफ you अथवा यस नमानेर गर्दा पनि भयो होइन। नम्बर अफ you बराबर के गर्नु पर्यो? यही लेख्नु पर्यो 25 होइन, अनि के छ 15 छ होइन, अनि त्यसपछि 10 छ प्लस 10 छ, अनि 15 छ प्लस 5 छ होइन, प्लस 5 हो। यसरी भेनचित्रबाट सबै राख्ने। यहाँ बाहिरको भएको अब यस राख्नु भयो त, नभएपछि छैन। अब यति भन्नु नि सबै जोड्यौँ त 25 र 15ले कति हुन्छ? 40 10 50 10 60 होइन, 60 र 15ले कति भयो होइन 75, 75 र 5ले 80, 80 र 5ले 85 हो। यहाँ यो कति हुने भयो भने त यो 85 हुने भयो। त्यही भएर यो सबै जोड्दाखेरि कति हुने भयो? 85 हुने भयो। नत्र ए यो भन्नु नै के हो भने त नम्बर अफ होइन, number of T union C union M भयो नि, हो number of T union C union M हो। त्यही भएर त हामीलाई थाहा छ नि, अरू बेला मैले कति भनेको छु, नम्बर अफ you बराबर number of A union B पनि हुनसक्छ, दुईवटासम्म भएको नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट हुन्छ। र तिनवटा भएको बेला के भयो? Number of A union B union C भयो plus number of A union B union सीको कम्प्लिमेन्ट हो, हो नि। A union B union C भनेको यो हो, अनि बाहिरको भनेको यो हो। यदि बाहिरको अवस्थामा भयो भने यो र यो दुइटै जोड्नुपर्छ होइन। यदि यो बाहिरको अवस्थामा भएन भने यहाँ जिरो भएको अवस्थामा भनेको यो भन्नु यो भन्नु एउटै हो, यो र यो भन्नु पनि एउटै हो भन्ने बुझ्नु पर्यो, बुझ्यो? यो अब थाहा नै छ होइन। ल अब हामीले अब यो गरिसकेपछि ल अब आइहाल्यो होइन, खको पनि इजी भएर अब ल गको लागि हेरौँ है, भएन बुझेन भने भिडियोलाई ब्याक गरेर होइन भइहाल्छ, त्यही पनि अब हामीलाई त होइन इजी छ। ल अब गएको हेरौँ त के भनेको छ भने त 60 जना विद्यार्थीमा गरेको सबै श्रेणीमा यहाँ चाहिँ जम्मा दिएको छ अरे, 23 जनाले भलिबल, 15 जनाले बास्केटबल र 20 जनाले क्रिकेट खेल्ने रहेछन् भनेर होइन। ल अब सजिलो भइहाल्यो होइन। अब हामीले यसरी होइन, ल अब यहाँ मैले ल फास्ट तरिकाले गरेँ ल ग नम्बरमा भनेर होइन। ल अब यहाँ भलिबललाई चाहिँ के गर भने त भलिबललाई चाहिँ यहाँ भी गर होइन, यसरी चाहिँ मानौ भनेर लेखेन। बास्केटबललाई यहाँ के अरे बास्केटबल होइन खेल्नेलाई चाहिँ के अरे ल मैले के अरे बी गरेँ होइन। अनि के अरे भने त क्रिकेट खेल्नेलाई चाहिँ के भन्यो ल सीले मानौ भनेर होइन, मानौ भनेर यसरी जनाऊ भनेर लेखेँ मैले। यसरी लेखा तिमीहरूले होइन, अगाडिको तरिकाले ल्याङ्ग्वेज मजाले लेखाइन मैले। अब त्यसपछि के हुनु पर्यो, नम्बर अफ you बराबर कतिजना छ भने यहाँ 60 छ, 60 लेख होइन। त्यसपछि भलिबललाई छ भने नम्बर अफ यो भइसकेपछि होइन, यो भनेको भलिबललाई भी भएपछि कति भने त 23 छ होइन। त्यसपछि नम्बर अफ मात्र भनेर यहाँ दिएको छैन, नम्बर अफ बास्केटबललाई के गर्नु पर्यो भने त बास्केटबललाई नम्बर अफ बी बराबर कति 15 छ होइन। त्यसपछि हेर क्रिकेट खेल्ने नम्बर अफ सी बराबर कति छ भन्दाखेरि 20 छ। त्यसपछि हेर 7जनाले भलिबल र बास्केटबल, भलिबल र होइन भलिबल भी इन्टरसेक्सन बी भनेर आइहाल्छ होइन, कति 7जना छ। त्यसपछि नम्बर अफ होइन 5जनाले बास्केटबल र क्रिकेट 5जना छ। त्यसपछि भलिबल र क्रिकेट छ, त्यसपछि कति 4जना छ भनेर यसरी लेखिहाल्यो होइन। त्यसपछि 5जना भनेर लेख्यो, 4जना पनि लेखिसक्यो। त्यसपछि 15जना यीमध्ये कुनै पनि खेल्ने रहेनछन् भन। अब के अरे भन्दा 15जना भने भी होइन युनियन बी युनियन सीको यसरी कम्प्लिमेन्ट भनेर कति रहेछ अरे 15जना रहेछ अरे। अघि चाहिँ इन्टरसेक्सन भएको चाहिँ होइन तिनीहरूले मन पराएको दिन्छ भने त्यो अब यो दियो भने चाहिँ अलिकति ध्यान गर्नुपर्छ होइन, इजी त इजी नै छैन हो। यसरी माथि तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् अनि कतिजना विद्यार्थीले तिनीवटै खेल खेल्ने रहेछन् भनेर यसले के भन्नु त तिनीहरूले खेल खेल्ने भनेको number of B V intersection B intersection C बराबर वाट यो निकाल भनेको छ। अनि कतिजनाले क्रिकेट र भलिबल मात्र भनेर कतिजनाले मात्र भने यो नम्बर वानले के अरे क्रिकेट र भलिबल होइन, क्रिकेट र भलिबल भन्नु नै अथवा भलिबल र क्रिकेट भन्नु यही हो क्या भने त क्रिकेट र भलिबल भन्नु र भलिबल र क्रिकेट भन्नु एउटै हो। ए होइन त, यो त बास्केटबल पो होइन। यहाँ हेर क्रिकेट र भलिबल, क्रिकेट र भलिबल सी इन्टरसेक्सन बी भन्नु र भी इन्टरसेक्सन सी भन्नु एउटै हो। यो चाहिँ number of only V intersection C बराबर what cricket र भलिबल भनेर रहेछ है, भलिबल अथवा क्रिकेट भनेर रहेछ होइन। ल यो भइहाल्यो होइन। अब यो भइसकेपछि अब भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब मैले भनेको थिएन, अब यहाँ यो दिएको अवस्थामा छैन भने चाहिँ यस मानेर भेन चित्रबाट गर्दा पनि हुन्छ होइन। अब यदि मानिलियो लास्टमा भेन यो निकालिसकेर पनि गर्दा पनि हुन्छ। ल मैले मानिलिनु, ल अको लागि नि मैले भेन चित्रमा प्रस्तुत गर भनेको छ नि होइन, भेन चित्रमा यसरी टक्क प्रस्तुत गर्दा भनेर यसरी लेखेँ होइन, प्रस्तुत गर्दा भनेर यसरी टक्क लेखेँ। अनि टक्क मैले अब भेन चित्रमा ल दायाँतिर होइन, दायाँ भागमा अथवा होइन भेन चित्रमा प्रस्तुत गरेको छ भनेर भन्दा पनि भयो होइन। अब यसरी गऱ्यो, यसरी यहाँ हेर यसरी गरियो, अब यसरी गऱ्यो। अब हेर अङ्क नहुँदा चाहिँ अब कति तिनवटा खप्टेको अङ्क हुँदा भए चाहिँ घटाउँदै राखिन्थ्यो र सजिलो हुन्थ्यो। अब भी भयो, बी भयो, अनि यहाँ के भयो सी भयो। अब यहाँ छ यो भएको त हुनु पऱ्यो, 10 5 थियो भने पो हुन्थ्यो, नभएपछि त के गर्नुपर्छ, नभएपछि त यस मान्दै गएपछि यहाँ घटाउँदा माइनस यस गर्दै गर्नु। अब ल यत्तिको छ भने यसलाई छोडिदियो, भरेतिर भर्दा पनि हुन्छ, न त यस राखेर भर्दा पनि हुन्छ अहिले होइन। ल अब मैले चाहिँ तिमीलाई अलिकति इजी हुनको लागि पहिले म एक तरिकाले सिकाउँछु, अर्को फेरि होइन यस राखेर पनि सिकाइदिन्छु। ल कसैलाई यस राखेर गर्दा पनि हुन्छ भनेर। अब ल अब मैले अर्को गरेँ, अर्को के गर्न खोजेँ भन्दाखेरि पहिले यो झिक्छु भन्नु पऱ्यो, यो झिक्नै पऱ्यो। यो झिक्नको लागि भन्दा पनि पहिले यो भागहरू आउने हो क्या भने त योसँग तुलना गर्दाखेरि, योसँग तुलना गर्दा यिनीहरू हो नि, यिनीहरूमा के अरे यो निकाल्न सकिन्छ नि, पहिले यो निकाल्नै पऱ्यो। अथवा हुन त यहाँ पनि त्यही सोधेको छ, आमा पनि कतिजना विद्यार्थीले तिनीहरूले खेल खेल्ने रहेछन् भन्दाखेरि पहिले यो निकाल्नै पऱ्यो। योसँग निकाल्नको लागि के भयो भने त अथवा हामीलाई थाहा छ भनेर हो क्या भने त प्रश्नअनुसार भन्दा पनि भयो होइन। ल अब भने नम्बर अफ you लेखेँ, ल मैले त अट्दैन र होइन, नम्बर अफ you बराबर अब कुन सूत्र, अब यसलाई नै मान्दै मान्दै लेख्ने कि यतिसम्म ए टु जेड सार्दै लाने। अब तर प्लस हुन्छ कि के हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो। बी छ अनि प्लस यो सिङ्गल सिङ्गल भएकोलाई चाहिँ होइन प्लस हुन्छ, अनि यो दुइटा दुइटा भएकोलाई चाहिँ माइनस हुँदो रहेछ भनेर याद गर्नु पऱ्यो। B intersection B minus number of B intersection C, अनि फेरि होइन माइनस अनि बी इन्टरसेक्सन सी गर्नु पऱ्यो, अनि प्लस अब यो थाहा छ नि तिनवटै भएको नम्बर अफ होइन B intersection B intersection C, अनि फेरि के हुन्छ Plus number of V union B union सीको कम्प्लिमेन्ट हुन्छ। नम्बर अफ यो यति यो भन्नु नै थाहा छ नि तिमीहरूलाई, यतिवटा भाग भन्नु नै यो के अरे B union B union सीको। अनि यो यदि पुरा थपियो भने चाहिँ बाहिरको भाग हो। अनि जब यति भाग र यो भाग जोड्नु भनेको यो भाग हो, यदि यो भाग छैन भन्नु गए यो भाग भन्नु पनि यही हो भन्ने बुझिन्छ। ल यति सबै भाग भनेको कुन होला भने त number of V union B union C हो। अर्को त यो भाग हो, यो भाग चाहिँ एउटा हुन्छ, यो भागमा चाहिँ कतिवटा भाग राख्नु, यति सबै भागहरू बेग्लै बेग्लै राखेर गर्दा पनि हुन्छ। नम्बर अफ you बराबर number of B union B union C complement हो। यो भन्नु नै भनेको यति दुइटा चाहिँ जोड्नु हो भनेको। अनि यो भन्नु नै के भनेको बी युनियन बी युनियन सबै हो नि, यो भाग यो भाग यो भाग यो भाग सबै हो भनेर खोजेको। यहाँ मात्र मात्र भएको भरे होइन, भेन चित्रमा अहिले भरे प्रस्तुत गर्दा भनेर हामीले भेन चित्रमा गरेको गराउँछु। अहिले त हामीले सूत्रबाट राखेर चाहिँ यसरी टक्क राखेको, प्लस प्लस कहाँको हुन्छ माइनस। अब यसको मानहरू राख्दै आइहाल्छ नि होइन। यो लेखिसकेपछि यो 60 लेख्ने, अनि भी भनेको कति भन्नु त 23 लेख, अनि यो भनेको 15 लेख, यो भनेको 20 छ, अनि यो भनेको कति भन्नु त ल 7 छ, यो भनेको 5 छ, माइनसको 4 छ। अनि त्यसपछि यो थाहा छैन होइन, यो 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 लेखिसकेपछि अब यो पाला आइसकेपछि थाहा छैन भने number of V intersection B intersection C यहाँ मैले छोडिरहेको छु पहिले होइन, यो छैन भने पहिले यो झिक्छु अनि मात्रै यहाँ राख्दै जान्छु भन्नु पनि पाइन्छ, बुझ्यौ। अनि प्लस अब यसको मान कति छ भन्दाखेरि 15 छ, अनि 60 भयो। अब यिनीहरू सबै जोड त होइन, जोडेर गरिसकेपछि कति हुन्छ हेर, अब कति कति छ भने त ल 23 होइन, ओहो क्यालकुलेटर बन्द भएको रहेछ, 23 होइन, प्लस 15 प्लस 20 माइनस यसरी 7 माइनस 5 माइनस 4 होइन, प्लसको 15 गरिसकेपछि सबै 57। अब यति यति माइनस माइनस राखिसकेपछि यो प्लसको राखिसकेपछि कति आयो 57 आइसक्यो होइन। अब के लेख्नु भन्दा सबै रिजल्ट आइसकेपछि 57 आयो। अनि त्यसपछि plus number of V intersection B intersection C, अब यसपछि त आइहाल्छ होइन, 60 माइनस 57 भयो बराबर number of V intersection B intersection C भइहाल्यो, 3 भइहाल्यो, number of V intersection B intersection C, therefore number of V intersection B intersection C बराबर कति 3 भयो। तसर्थ के हुनु पर्यो भन्दा तिनवटै होइन, तिनवटै के अरे तिनवटै खेल खेल्ने चाहिँ कतिजना रहेछन् भन्दा 3जना रहेछन् भनेर ट्याक्कै लेख भइहाल्छ। यहाँ आमा कतिजना भन्दाखेरि 3जना विद्यार्थीले तिनवटै खेल खेल्ने रहेछन् भन्दा भयो। कतिजना क्रिकेट र भलिबल मात्र भनेछ ल यीमा कतिजनाले भलिबल र होइन क्रिकेट मात्र भन्यो, अथवा क्रिकेट र भलिबल मात्र खेल्ने, भलिबल होइन भलिबल मात्र खेल्ने होइन विद्यार्थी सङ्ख्या बराबर भन्दाखेरि कुन हो नम्बर अफ वानली के के भन्नुहुन्छ भी इन्टरसेक्सन सी हो अथवा सी इन्टरसेक्सन भी भन्नु यही हो क्या भन्दा मात्र भन्दाखेरि यो मात्र भन्दाखेरि यो मात्र भनेको चित्र कुन होला भी इन्टरसेक्सन सीमा, यो भी र सीको, भी र सीको यहाँ त देखाएको छैन नि, छैन भनेपछि ए भरे यहाँ निकाल्दाखेरि छ भने भइहाल्छ, नत्र भने सूत्र के होला भने त भी इन्टरसेक्सन सीमा निकाल्नको लागि भने त कुन थाहा छ यसमा चाहिँ होइन, यसमा होइन भी इन्टरसेक्सन सी भनेको कुन हो 4मा चाहिँ यसमा कति आएको छ यहाँ 3 घटाउँदा चाहिँ 1 आउँछ, त्यो चाहिँ के हो यहाँ हो। ल आएन भने पनि यो ठिकै छ, पहिले यो गरिसकेपछि अनि भेन चित्रबाट गर्ने। मात्रा निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि 4मा यो खप्टेको भाग घटाउनुपर्छ अरे, बुझ्यौ। सूत्र हो के अरे नम्बर अफ यो मात्राको हो नि, नम्बर अफ भी इन्टरसेक्सन सीको मानमा माइनस के अरे तिनवटा खप्टेको भी इन्टरसेक्सन बी इन्टरसेक्सन सी अथवा कति 4 माइनस कति यहाँ आएको छ यो 3 छ, त्यहाँ 4 माइनस 3 लेखेँ बराबर कति 1 भयो। भरे यो आएन भने पनि सूत्र आएन भने पनि ल भेन चित्रमा गरेको हुन्छ नि त्यो भाग ठ्याक्कै यो भाग ल्याएर यहाँ राख्नु पर्यो। ल अब म भनिदिइहाल्छु। ल यो निकालिसकेपछि अब चाहिँ के अरे यो अहिले नगर्ने, पहिले के गर्ने अरे यहाँ के अरे मान राख्ने। यहाँ कति राख्नु पर्यो अब 3 छ नि, टक्क 3 राख। अब यो 3 राखेपछि आइहाल्छ नि, यो बाहिरको 15 त यहाँ अगाडि पछाडि जति राख्दा पनि भइहाल्यो होइन। अब यसमा राख्दाखेरि अब कुनबाट थाल्ने, यो यसबाट थाल्ने 3 भयो, अब भएपछि बी इन्टरसेक्सन बी होइन, भी र बी अब खप्टेको 7 हो भने 7मा 3 घटा यहाँ 4। ल यो मैले भनिनँ आइहाल्छ। बी र सी यहाँ 2 भयो, 5मा 3 घटा 2 भयो, ए 4मा 3 घटाउ त यहाँ कति भयो 1 भयो। यहाँ त बी इन्टरसेक्सन सी भने 4मा यो 3 घटाएर 1 आएको होइन, त्यसरी। अनि डाइरेक्ट यहाँ नम्बर अफ वानले बी इन्टरसेक्सन सी बराबर कति 1 रहेछ भनेर लेख्दा भइहाल्यो नि, त्यही भएको राख्ने 1 ल्याइदिने होइन, सो 1 7 नै भइहाल्यो नि, कति एकजना रहेछ भन्ने सकिगयो, बुझ्यो न त। यसरी गर्दा पनि हुन्छ। अब जस्तै अब बास्केटबल र क्रिकेट मात्रै खेल्ने कतिजना रहेछन् भन्ने बित्तिकै के हुन्थ्यो, नम्बर अफ वानली होइन बी इन्टरसेक्सन सी भन्दा number of वानली be intersection C भनेको बी र सी हो, टक्क दुईजना रहेछ भन्ने रहेछ, भइहाल्छ। अब भनेपछि यो मैले भन्नु परेन, अब आइहाल्छ 23 भनेको होइन, 23मा अब यो 4 घटाउँदै 3 घटाउँदै यो 23मा होइन 3 घटाउ 20 भयो होइन, 20मा यो 4 एकले 5 घटाउ यहाँ कति भयो 15 भयो हो नि, 4 3ले 7 1ले 8, 23मा होइन 8 घटाउँदा 15 भयो। यहाँ 15 छ भने होइन यो 4 3 7 2ले 9, यहाँ कति भयो 6 हुने रहेछ होइन, 6 4 10 3 13 2 15 भयो होइन। यहाँ 3 1ले 4 2ले 6, यहाँ कति हुने भयो 14 हुने भयो होइन। यसरी कति 20मा घटाउ। ल यदि घटाउन मिस्टेक भए पनि एकखेप जोडौँ न होइन। ल यदि माने 14 नभएर मैले यहाँ 13 लेखेँ भने कहिले कहिले झुक्केर यहाँ कुनै एउटा अङ्क मिसिङ हुन्छ नि होइन। भनेपछि अब नम्बर अफ यो बराबर 60 हुनु पर्यो, यहाँ मैले अब सबै राखिसकेँ, 60 पुग्छ पुग्दैन भने टक्क जोड्नु पनि पऱ्यो प्र्याक्टिस। अब हेर है 60 पुग्नु पऱ्यो। अब यहाँ कति राख्यो भने त ल सुरुबाट 15 राख्छ, 15 प्लस 4 प्लस 3 प्लस 1 प्लस अब यो 2 लेख्छु प्लस 6 लेख्छु प्लस अनि यो 13 लेख्छु अनि प्लस 15 लेख्छु, 59 भयो। ला एक कहाँ मिस्टेक भयो, मिस्टेक भयो होइन। अब त्यसपछि अब एक त यहाँ 59 भयो नि, यहाँ त 60 पुग्नुपर्छ अरे भेनचित्रमा भन्नुभएको थियो नम्बर अफ you होइन, 60 हुनुपर्छ भने त यहाँ त भने के 13 हुने। यहाँ दिएको सङ्ख्यालाई चाहिँ हो क्या भने त चित्रात्मक तरिकाले प्रस्तुत गर्ने भेनचित्र हुने। यो भन्नु र यो भन्नु एउटै तरिका होइन, यो हेरेर पनि यो थाहा पाइन्छ, यो हेरेर पनि यहाँको मान थाहा पाइन्छ। यो छैन भने पनि भेनचित्रमा पनि थाहा पाइहालिन्छ क्या। अगाडिको कमा दिएको छ कि छैन, यस्तरी दिएको हुन्छ होइन, यसरी दिएको हुन्छ हो क्या भने त। नम्बर अफ भी पत्ता लगा भनेको हुन्छ, यो हेरेर पनि अगाडि दिएको छ कि छैन भने त मान पत्ता लगायो भेनचित्र हेरेर भनेर छ कि छैन भने त। ल बुकमा हेरेर यसरी छ कि छैन भने त, यहाँ हेरेर त बुकमा छ कि छैन, यसरी दिएको हुन्छ, सदस्यहरू दिएर दिएको छ यहाँको होइन, यसरी दिएको, यसरी दिएको पनि थाहा हुन्छ। अब यहाँ पनि नम्बर अफ भी भनेको थाहा हुन्छ, यो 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 यति सबैको नि भी भनेको यसरी थाहा हुन्छ। अनि त्यसपछि यहाँ अब के अरे यो चित्रबाट हेरेर number of B intersection B intersection C तिनीहरू खप्टेको मान लेख वाट भनेर आयो भने कुन होला, आफूले 3 भनेर। यहाँ पनि कति छ निकाल्दाखेरि अहिले 3 भएको छ हो क्या त। यो बाहिरको कति छ भन्दाखेरि यो 15 भनेर लेख्नुपर्छ भने त्यस्तै त हो नि। यहाँ पनि 60 पुग्नु, 60 त पुगेन नि। अब ट्राई गर्ने फेरि कहाँ चाहिँ मिस्टेक रहेछ 23, यो मिस्टेक हो कि भनेर 23बाट होइन यो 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 घटाउ 15 आयो, ठिकै छ, यो मिस्टेक छैन। फेरि 20मा ए 15मा गएर अब यसको भइसक्यो, यसको त सही छ, 15 गएर 15मा अब के गर्नु यो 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 घटाउ 4 3 7 2 9, 15मा नघटाउ पनि 6 ठिकै छ। 20को पालो, अब 20को पालोमा हेर्नु, 20मा होइन 3 1 4 2 6 3 2 5 1 6, 20मा 6 घटाउँदा त 14 पो हुनु पर्यो, यहाँ त 13 पो लेखेको छु, मिस्टेक भएछ है। ल यसलाई सच्याउनु पऱ्यो भनेर टक्क सच्याउनु, यो बाहिरको 15 त भइहाल्यो, नत्र अब यहाँ फेरि हेरेर त 7मा 3 घटाउ 4 भइहाल्यो होइन, यहाँ पनि मिस्टेक हुनसक्छ कि यता पनि होइन। टक्क 5मा 3 घटाउ 2 छ, 4मा होइन, 4मा होइन यो 3 घटाउ 1 छ, यहाँ पनि ठिकै छ। यसरी हेरेर सुरुमा यहाँ हेर्नु पऱ्यो, यसबाट होइन यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, अनि बाँकी यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो। अघि सुरुबाट नै मैले यहाँ हेरेको छु बुझ्यौ, 23बाट यहाँ 15 हेर्ने होइन, पहिले यहाँ हेर्ने सही छ कि छैन, टक्क 3 छ कि अब यो 3मै मिस्टेक हो कि त्यो पनि हुनसक्छ। यहाँ जस्तै यहाँ 2 आएको भए सबै मिस्टेक हुन्थ्यो, बुझ्यो, यहाँ 2 आएको भए सबै मिस्टेक हुन्थ्यो। कहिले कहिले होइन यहाँ पनि मिस्टेक हुनसक्छ, किन जोड घटाउमा त्यसरी याद गर्नुपर्छ। यदि ठ्याक्कै यहाँ बराबर आएर यहाँ पनि सट्ट बराबर आयो भने यहाँ पनि कति आउँछ भने त 60 आउँदो रहेछ अरे। अब आएको पनि भइहाल्यो, ईको पनि अब क्रिकेट र भलिबल मात्र खेल्ने भनिसकेपछि कुन भाग होला? यो भागको टक्क नम्बर अफ वानले भी सी बराबर कतिले 1 ल्याउने होइन, टक्क 1 राख्ने। अब ल, अब यसलाई म होइन तिमीहरूलाई ल अब यही कुरा गिभन दिएकोलाई चाहिँ होइन के गरिदिउँ त, यस राखेर गरिदिउँ त पहिले होइन, यो मान नराखेर पहिले होइन, पहिले भेनचित्रमा भरिदिउँ त। पहिले यहाँ के गरेँ, भेनचित्र प्रस्तुत गर्दा भनेर चाहिँ भेनचित्र टक्क बनाएर अगाडिको होइन त्यसलाई ब्याक गरेर त यहाँ खाली छ, पछि यो गरेँ अनि मात्रै लास्टमा भरेँ, बुझ्यौ? नत्र अब सुरु नै म भेनचित्र भरिदिन्छु ल यस राखेर, अनि त्यसपछि हिसाब गरिदिन्छु। तर तिमीहरूले चाहिँ यही मेन याद गरे, यसरी नै गर, यही तरिकाले गर्दा बेस्ट है, यही हुँदा चाहिँ तिमीहरूलाई सजिलो हुन्छ, यही तरिकाले गर है। ल अब अर्को तरिकाले गर्न मन लाग्यो भने ठिकै छ। ल मैले के गरेँ भन्दा ल अमा होइन भेनचित्रबाट प्रस्तुत गर्दा भनेर लेखेँ। ल भेनचित्रमा प्रस्तुत गर्दा भनेर तिमीहरूले चाहिँ मजाले लेख है, प्रस्तुत गर्दा भनेर गरेँ मैले। अब मैले के गरेँ भन्दा चट्ट यसो गरेँ ल, हो अब अलिक ठुलो बनाउँछु ल, अलिक ठुलो बनाउनु पऱ्यो न, कपी होइन तिमीहरूको ठुलो हुन्छ होइन, नम्बर अफ you यत्रो बनाइदिउ न, यस राखेको त जति ठुलो राख्दा पनि हुन्छ। यस भने अब यसो गरेर यसो गरेर यसो गरेर होइन, यसो गरेर अनि यो के भन्नु त, यो भी छ अनि अर्को के छ भन्नु त, बी छ अनि के छ सी छ हो नि, भिबिसी छ हो के भने त हेरौँ त यहाँ भिबिसी छ। अब सबैभन्दा पहिला थाहा छैन भने होइन यहाँ के हुनुभयो, यस मान्नु पऱ्यो। ल अब यो क्वेसन पनि हेर्दै जाउँ ल होइन। अब यो भइसकेपछि अब यस भइसकेपछि के गर्नु पऱ्यो भने त, अब भलिबल र बास्केटबल छ नि, भलिबल र बास्केटबलको कुन होला भन त, यो भागमा यो भागमा होइन राखिसकेपछि यस राखेपछि यो भागमा राख्नु पऱ्यो। यो भागमा कतिजना 7जना छ नि। अब अरूले बुझ्न मन लागेको छ भने बुझ, नत्र भने होइन यसलाई होइन ल बुझ्न मन छैन भने यसलाई नै स्किप गरेर नहेर्दा पनि हुन्छ होइन, अरू अरू भिडियोहरू हेर्दा पनि भइहाल्यो। ल जस्तै यहाँ यस राखेर सिक्न चाहन्छ त्यसको लागि मात्रै यो बुझ्यौ। अब हेर है, भलिबल र बास्केटबल भनेको कति भन्नु त, यो के भन्नु त, नम्बर अफ यसरी लेखेको छ नि अगाडि होइन, भी इन्टरसेक्सन बी बराबर कति 7 छ नि। अब यसको पालोमा 7मा यो 3 हुँदा पो 4 गरेर गर्ने, यहाँ त थाहा हुँदैन। नभएपछि के गर्नुपर्छ भने त यहाँ 7 माइनसको यस यसरी राख्नुपर्छ हो कि त्यस्तै हो। अब यहाँ पनि हेर है, यो पनि के अरे बी र सी छ नि। अब यहाँ के भन्यो, 7जना 5जनाले बास्केटबल र क्रिकेट, बास्केटबल र क्रिकेट भनेपछि यो बी र सी। अब यहाँ के 5 माइनस यस राख्नुपर्छ, अनि त्यसपछि 4 यहाँ 4 माइनस यस राख्नुपर्छ, 4 माइनसको यस राख्नुपर्छ। यति भयो। यो 15जना भनेको त यहाँ बाहिर हो, मन नपराउन त खेल खेल्ने रहेनछन् भन्दाखेरि 15 भइहाल्यो। अब यो 23 छ हो कि होइन त, यो कति छ अरे जम्मा, यो 23 छ अरे। अनि यो कति छ अरे हेरौँ त यहाँ, यो 15 छ अरे। अनि यो कति छ अरे हेरौँ त, यो कति छ अरे 20 छ अरे होइन, 20 छ अरे होइन, ल 20 छ अरे। अब यसलाई चाहिँ कसरी राखिन्छ, यो भाग त आयो, यो 7 माइनस यक्स आयो भने 5 माइनस यक्स होइन, 5 रहेछ यसरी, यो भाग चाहिँ 5 रहेछ, यो भाग चाहिँ 4 रहेछ, अनि यो भाग घटाएपछि यहाँ हुन्छ, अथवा यहाँ 3 भने जस्तो हो क्या। जस्तै यहाँ हेर, यहाँ चाहिँ लेखेको 4 माइनस यक्स भनेको यहाँ कति 1 लेखेको थियौँ नि अघि, यहाँ 4 माइनस, जस्तै यो यदि मानि 3 थियो भने के हुन्छ, 4 माइनसको 3 गरेपछि कति हुन्छ, 1 हुन्छ भने जस्तो हो क्या। 3 हुन्थ्यो यहाँ यसको ठाउँमा 3 हुन्थ्यो, अनि 4 माइनस 3 भनेको 1 हो। त्यही भएर लास्टमा भर्यौँ भन्दा पनि 1 लेखिन्छ नि, अन्त यसरी लेख्नु भनेको पनि एउटै हो। अब यहाँ 23मा चाहिँ के घटाउनु पर्यो, यो भाग घटाउनुपर्छ, यो भाग घटाउनुपर्छ, यो भाग, अनि के लेख्नु पर्यो यसरी बुकमा नै मैले अगाडिको भिडियो पनि गरेँ, 23 भयो माइनस गर्नु, यो गर्नु पऱ्यो होइन, 7 माइनसको यक्स, यो भाग एउटा भागको यति हो, अनि फेरि अब यो भाग के गर्नु पऱ्यो, माइनसको यस गर्नु पऱ्यो, अनि फेरि माइनस गर्नु पऱ्यो, यो भाग हो क्या नि 4 माइनसको यस यसरी राख्नु पऱ्यो 23मा। यहाँ ठ्याक्कै एउटा अङ्क थियो भने पो होइन, घटाउँदै अनि यहाँ पनि घटाउँदै यहाँ घटाउँदै गरेर ट्याक्कै राख्दा, यहाँ नभएपछि त के हुने, यसरी राख्नु पऱ्यो। ल अब यहाँ 15 छ, अब 15 पनि के हुनु पर्यो भने त 15 माइनस यो 7 माइनसको यक्स हुनु पर्यो, अनि के हुनु पर्यो भने त माइनसको यो यक्स हो, यो घटाइसकेपछि होइन यो पनि घटाउनु पर्यो, अनि यो पनि घटाउनु पर्यो, माइनसको अनि फेरि माइनसको अनि के भयो भने त 5 माइनसको यक्स हुनु पर्यो। अब यहाँ के गर्नु पर्यो होला भने त फेरि यहाँ 20 छ नि, 20मा यो माइनस 4 माइनसको यस गर्नु पर्यो, यसरी ब्राकेट राख्नुपर्छ होइन, फेरि यसरी राख्न पाइँदैन नि, फेरि 20 माइनस 4 माइनसको यस यसरी राख्न पाइँदैन, बुझ्यौ? भरे यसले माइनसले यसलाई प्लस बनाउँछ, त्यही भएर के गर्नु पर्यो यसो गर्नु पर्यो ल। अनि यहाँ के गर्नु पर्यो अरे अब यो भाग राखेको छैन, माइनस यक्स, अनि यो भाग माइनसको 5 माइनसको यक्स, यो त सिङ्गल भएको कारणले गर्दाखेरि यहाँ ब्राकेट लगाउनु पाएन, दुईवटा भएको कारणले माइनस 5 माइनस यक्स भयो। यसरी गरेपछि सकियो। अब के गर्ने ल, अब यो ल भेन चित्र प्रस्तुत गर्दा भनेर यसरी लेखिसक्यो, सकियो भने छुटो नै भयो यस गरेर होइन, यहाँ 15 भइहाल्यो होइन। आमा के छ अब भेन चित्रबाट भनेर लेख्नु, भेन चित्रबाट भनेर गर्नु पर्यो। तर अब यहाँ आएर तिमीहरूलाई एउटा आइटम अहिले म एकछिन भन्छु, नम्बर अफ you भनेको कति छ भने त 60 हो नि, 60 बराबर यो भाग जोड्नु पर्यो, यो भाग जोड्नु पर्यो, यो भाग जोड्नु पर्यो, यो भाग, यो एउटा भाग आएको छ, यो भाग, यो भाग, यो भाग, यो भाग सबै लेखेर यो भाग लेखेर यो लेख्नुपर्छ होइन। नत्र यो लेख होइन, यो लेख। अब यो लेखिसकेपछि तिमीहरूले अब के लेख्नु 60 बराबर के लेख्ने सूत्र लेखेर गर्दा पनि हुन्छ। जस्तै अब नम्बर अफ you बराबर होइन, नम्बर अफ जस्तै ए को ठाउँमा यहाँ के छ भी छ, प्लस नम्बर अफ बी छ, प्लस नम्बर अफ होइन सी छ, अनि के छ minus number of V intersection B छ। हो यो सूत्रबाट राखेर गर्दा पनि हुन्छ। झन् यसरी पनि इजी भयो, यसरी राख्देऊ यो होइन, अनि टक्क यसरी गरेर सूत्रबाट राख। यो हेरेर नै यो भेन चित्रबाट भनेर डाइरेक्ट टुजे राख्न चाहिँ गाह्रो छ ल। यो अनि यसको मान कति छ भने त टक्क 23 छ, अनि प्लस यसको मान 15 छ, अनि यसको मान कति छ भने त 20 छ। अनि यसरी राखेर गर्दा आइहाल्छ नि होइन। यसको 60 राख्दै यसो गरेपछि सजिलो भयो, बुझ्यो? यसरी राख्दा पनि एउटै भयो, यो राख पहिले अनि त्यसपछि यो गरेर। तर मैले के भने यस राखेर चाहिँ हिसाबमा गरिदिन्छु भनेको छु नि होइन। ल यस राखेर म हिसाब गरिदिन्छु ल। अब भनेपछि फेरि अब यसलाई पनि ल पहिले अहिले म यसलाई लेख्छु ल, 60 बराबर ल यहाँ 60 बराबर भयो, यो भाग लेख्छु होइन, 23 भयो माइनस भयो, अनि यो के छ 7 माइनसको यक्स छ, माइनसको यक्स छ होइन, फेरि माइनस 4 माइनसको यक्स। अगाडिको मैले भिडियोमा पढाएको छु है, त्यहाँ गएर हेर होइन, थम्बनेल पनि छ होला। यो भाग लेखिसकेपछि यो भाग लेखिसकेँ, यो भाग लेख्छु, यो भाग लेख्दा चाहिँ प्लस हुन्छ, यो भाग जोड्नु, यो भाग जोड्नु, यो भाग जोड्नु, सबै जोड्नु हुनु। तर यहाँ बिचमा माइनस भएको कारणले चाहिँ यहाँ माइनस आएको हो। फेरि यो खासी माइनस आएको भनेको नि यो एउटा भाग हो, यो चाहिँ नम्बर अफ वानली भीको भाग हो, यति कुरा। अब यो भनेको number of only V intersection बीको भाग हो, त्यो पनि यहाँ लेखिदिन्छु। 7 माइनसको यक्स हो, यो खप्टेको भाग हो, प्लसको यक्स हो, यो भाग लेख्छु म, प्लस 4 माइनसको यक्स हो होइन, यो मैले सबै लेखिसकेँ। अब यो भागमा जान्छु ल, प्लस भयो होइन, 15 माइनसको होइन, ल 7 माइनसको यक्स भयो, माइनसको यक्स माइनसको होइन, माइनसको 5 माइनसको यक्स भयो। अनि त्यसपछि यो यति भाग त लेखिसकेको छु, यो भाग लेखेको छुइनँ होइन, प्लसको 5 माइनसको यक्स भयो। यहाँ चाहिँ यहाँ प्लस हुँदाखेरि चाहिँ होइन ब्राकेट नलाउँदा पनि हुन्छ, बुझ्यौ? माइनस हुँदा चाहिँ यसरी हुँदा चाहिँ ब्राकेट लाउनुपर्छ। अनि फेरि प्लस भयो, अनि यो भाग छ नि यहाँ, यो भाग पनि म लेख्छु प्लस 20 माइनसको 4 माइनसको यक्स, कति लामो रहेछ अघि तरिकाले गर्दा कति इजी भयो, माइनस 5 माइनसको यक्स भयो, अनि यो बाहिरको प्लसको 15 गरेर सकियो। यो कति पो आएको थियो, यो यसको मान कति आएको थियो, 3 आएको थिएन। अब 3 निकाल्न सक्दिनँ हेर है, म पनि निकाल्न सक्दिनँ, हेरौँ ट्राई गरौँ। 60 भयो प्लस भयो, यहाँ कति छ भने त 23 भयो होइन, यहाँ माइनसको माइनस 7 गर्दा माइनसको 7 भयो, माइनस माइनस प्लसको यक्स भयो, माइनसको यक्स भयो, माइनसको 4 भयो, माइनस माइनस प्लसको यक्स। अरूले सिक्ने मन छैन नसिक्दा हुन्छ, अर्को भिडियो हेर्दा पनि छैन, सिक्ने मनको लागि मात्रै मैले सिकाइदिएको। प्लस 7 माइनसको होइन यक्स हो, अघि नै प्लसको यक्स। मैले पहिले के गरेँ भन्दा यसलाई चाहिँ के अरे मैले काटेको पनि होइन, केही पनि गरेको छुइनँ, मैले यो ब्राकेट भएकोलाई माइनसले ओपन मात्रै गरेको छु ल। कहाँसम्म आइपुग्यो, 7 भयो, माइनसको यक्स भयो, प्लसको यक्स भयो होइन, के कहाँसम्म आइसक्यो? माइनस 4 प्लस माइनस माइनस प्लसको 7 माइनसको यक्स प्लसको यक्स भयो, अनि फेरि प्लसको 4 माइनसको यक्स यसो प्लसको 15 माइनस 7 अनि माइनस माइनस प्लसको यक्स फेरि माइनसको यक्स माइनसको होइन 5 भयो, माइनसको के भयो माइनस माइनस प्लसको यक्स, अनि फेरि यहाँ के छ भने त प्लसको 5 माइनसको यक्स, यत्रो लामो रहेछ होइन। अब यो प्लस आएर होइन, यो प्लस आएर त्यसपछि हेर 20 छ माइनसको 4 छ माइनस माइनस प्लसको यक्स छ होइन, माइनस यक्स छ माइनसको 5 छ माइनस माइनस प्लसको यक्स छ प्लसको 15 छ। अब यहाँ 60 छ। अब यहाँ हेरौँ है, पहिले यस यस भएकोलाई काट्यौँ ल, यस यस यो प्लस माइनस काटियो, प्लस यस र यो माइनस यस पनि काटियो होइन, प्लसको यस र यो माइनस यस पनि काटियो होइन, प्लसको यस र माइनसको यस पनि काटियो, प्लसको यस र यो माइनसको यस पनि काटियो, प्लसको यस र माइनसको यस यो पनि काट्यो, यो एउटा यस रह्यो होइन। माइनस 7 र यो प्लसको 7 पनि छ, यो पनि काटियो, उस्तै उस्तै अङ्क भएको पनि हेरौँ न होइन, माइनसको 4 र यो प्लस 4 पनि काटियो, माइनस 5 र होइन प्लसको 5 पनि काटियो, माइनस 4 छैन होइन। ल अब कुन कुन काटिन्छ कुन कुन काटिएन होइन, अब यो रको हेरौँ न, ल के के रह्यो त्यतिलाई अब क्यालकुलेटरमा थिच्दै जाउँ, नत्र भने अब काटेन भने अङ्क अङ्क भएकोलाई टक्क राख्दा हुन्छ। ल अब हेरौँ है, 23 23 भयो, अब यो हामीले नै घरले झुकेर के काटी पठाइन्छ है, 23 भयो प्लसको 15 भयो होइन, अनि के छ भने त यहाँ माइनसको 7 छ, ल माइनसको 7 छ, के के काटियो यस्तो छ है होइन, प्लसको के त 20 छ, माइनसको होइन 4 छ, माइनसको 5 छ, प्लसको 15 छ, 57 आयो रहेछ। ल कति आएछ अरे यहाँ 57 आएछ। यो सबै गरेर कति आयो भने त यहाँ 57 आयो, अनि यो बाँकी गरेर कति भयो प्लसको यक्स। अब यहाँबाट आइहाल्छ नि होइन, 60 माइनसको 57 बराबर यक्स भयो, 3 बराबर यक्स, अनि यस बराबर 3 लेख्ने हो। यस भनेको हामीले कहाँ मानेको यसको ठाउँ भनेको कति यहाँ छ। देयरफोर के गर्नु पर्यो भने त सबै होइन तिनवटै होइन खेल खेल्ने मन पराउने कति 3जना रहेछ भनेर। अनि अर्को इमा के भनिरहेको छ भने त नम्बर अफ भलिबल र क्रिकेट भन्ने छ नि, नम्बर अफ भलिबल क्रिकेट मन पराउने भनेको कुन भाग हो, 4 माइनस यक्स हो कि होइन, टक्क लेख्नु 4 माइनसको यक्स हो, 4 भनेको 4 भइहाल्यो, माइनस भनेको माइनस भइहाल्यो, यस भनेको कति लेख्नु पर्यो यहाँ 3, अनि 4 माइनस 3 गरेर 1 भयो। यहाँ हेर त यो मात्राको भाग 4 माइनस यक्स छ नि, यो भाग भनेको यही हो, अनि टक्क 4 माइनस यस लेख्ने, अनि यसको ठाउँमा कति 3 लेख्ने, 4 3 गरेर 1 भयो। जसरी पनि एन्सर आउँदो रहेछ अरे, यसरी आउँदो रहेछ अरे। अब यसरी अब गर्न मन लाग्छ अनि ब्याक गरेर हेर, नत्र भने यही लेखा पहिले होइन, अनि के गर भने त यो फर्मुला राखेर अनि आइहाल्छ नि होइन, फर्मुला गरेर टक्क गरेर कति आउँछ भने त यहाँ यसरी 3 आइसकेपछि सक्यो। लास्टमा यसरी भर्दा पनि भयो, यो भर्दाखेरि चाहिँ फेरि लास्टमा चेक गर्न पनि सजिलो हुन्छ होइन। यहाँ भएपछि अनि टक्क यदि भएन भने पहिले यसरी भएर अनि फेरि अनि के अरे 3 निकाल यसरी होइन, पहिले यो भएर अनि के अरे यो सूत्र राखेर टक्क 3 झिक। अब यो यस राखेर गर्दाखेरि अझै एउटा इजी पनि छ है, यत्रो लामो हुँदाखेरि यहाँ इजी हुन्छ, पहिले यहीँ मिलाइदिँदा हुन्छ यसलाई, के थाहा पायो बुझ्यो, यहीँ मिलाउँदा पनि हुन्छ है, यहीँ मिलाउँदा हुन्छ। यहाँ कसरी गरेर भन्दाखेरि यसलाई यहीँ मिलाइदिँदा हुन्छ। जस्तै यहाँ हेर 23 हो, यो माइनसको 7 हो होइन। अब यहाँ के छ भने त माइनस 7 माइनस 7 माइनस माइनस प्लसको एक्स भयो, यो प्लसको एक्स भयो, अनि फेरि यो माइनसको एक्स छ, अनि यहाँ फेरि माइनस 4 कति छ, माइनस 4 छ, माइनस माइनस प्लसको एक्स हो, बुझ्यो। यो माइनसको यक्स यहाँ प्लसको यक्स भयो, यो माइनस यक्स त ठिकै छ, यो माइनसको 4 यो माइनसको 4 भयो, अनि यो माइनस माइनस प्लसको यक्स भयो। भन्नु मतलब यो यस र यो यस काटियो, प्लस माइनस काटियो होइन, अनि यो एउटा यस रह्यो। 23मा यो 7 घटाउँदा अनि यो 4 घटाइदियो, बुझ्यो? र 23मा यो 7 घटाइदिने, यो 4 घटाइदिने होइन, यो माइनस यस र यो प्लसको यस काटेर अनि यो प्लसको यस लेखिदिने, अथवा यो प्लसको यस हुन्छ, यो माइनस यस भइरहेको हुन्छ होइन, जे पनि यो काटिदिने दुइटा होइन, जे पनि 23मा यो 7 घटाइदिने, 4 घटाइदिने, अनि यो यस लेखे भयो भने, जुन यस लेखे भयो भने त्यही हो नि, यो रह्यो काटेपछि यो यस रह्यो ट्याक्क लेख्ने, तर प्लसको यस लेख्ने, बुझ्यौ? प्लस यस लेख्ने। 23मा 7 घटाए कति हुन्छ? 16 भयो, 16मा 4 घटाए कति? 12 हुन्छ। यसरी के लेख्नुहुन्छ? 12 प्लसको यक्स होइन। यति लेख्न छोडेर के अरे 12 प्लसको यक्स हुन्छ। अहिले म फेरि तिमीहरूलाई म फास्ट तरिकाले म सिकाइदिन्छु ल। यहाँ हेर ल, अब के अरे त्यसलाई म भेनचित्रमा टक्क लेख्ने हेर, त्यत्रो लामो नलेख्दा एउटा नतिजा अरू सरहरूले यसरी सिकाएको पनि हुन्छ है। यहाँ हेर, त्यसलाई मैले यो तरिका यसवाला पनि भएको सिकाइदिएको। यहाँ हेर यसरी हुन्छ, अलिक बुझेन भने म फेरि भनिदिन्छु ल। यहाँ हेर भी भयो, बी भयो, यहाँ के भयो? सी भयो। अब यहाँ यस लेख्नु पऱ्यो। अब 7 माइनस यक्स त सेम भइहाल्यो, कति अरे 7 माइनस यक्स, यहाँ कति अरे 7 माइनसको यक्स भइहाल्यो। अनि यहाँ कति हुन्छ त? 4 माइनसको यक्स, अनि यहाँ 5 माइनसको यक्स, यहाँ त सेम हुन्छ। यो यस भएपछि 7 माइनस यस, 4 माइनस यस, 5 माइनस यस। अब यहाँ राख्ने बेलामा चाहिँ यहाँ कति छ जम्मा हुन त? यहाँ त 23 छ, यहाँ कति छ भने त? यहाँ त अनि कति छ? 15 छ। यहाँ कति छ भने त? यहाँ कति छ? 20 छ। अब यो 23मा चाहिँ 23 माइनसको 7 माइनस यक्स अनि प्लसको यक्स अनि फेरि माइनसको 4 माइनस यक्स यसरी लेखिरहनु पर्दैन, यसरी गर्दैन। यो 23मा 7 घटाइदेऊ, 4 घटाइदेऊ, डाइरेक्ट राख्दैन क्या। अनि 23मा होइन 23 माइनस यो 7 पनि घट्दो रहेछ, माइनस 4 गरिदेऊ, कति 12 भयो होइन, टक्क यहाँ 12 लेखिदेऊ। अनि यो माइनस यक्स र यो माइनस यक्स काटिदेऊ, अनि यो चाहिँ प्लसको यक्स हुँदो रहेछ भनेपछि 12 प्लसको यक्स हुँदो रहेछ भन्ने बुझ्यो। अथवा यो र यो, यो र यो यस आफै काटिँदो रहेछ होइन, बुझ्यौ? तेरो यो यस रह्यो भने यस्तै गर्ने बुझ्यो। तर खास हिसाबमा चाहिँ कुन हुने? यो प्लसको यस बन्दो रहेछ होइन, हो नि। अनि यो के हुन्छ? माइनसको यक्स बन्दो रहेछ, अनि यो र काटिँदो रहेछ, यो माइनसलाई प्लस बनाउँदो रहेछ भनेर अनि भन्ने बुझ्यो। नत्र भने 23मा यो अङ्क अङ्क घटाइदिने अनि एउटा यस भएको हुन्छ भन्ने। ल अब म त्यस्तै आइडिया लाउँछु ल। 15मा के यो अङ्क घटाइदियो, यो अङ्क घटाइदियो, 15मा यो 7 मा चाहिँ 12 भयो नि, 15मा 12 घटाउँदा कति हुने भयो? यहाँ 3 हुने भयो। अनि प्लसको यक्स हुन्छ। यक्स कसरी हुन्छ भन्दाखेरि यो यक्स एउटा हुन्छ भन्ने बुझ्यो। जस्तै यो र यो काट्यो अथवा यो यस रह्यो भन्ने बुझ्यो। प्लस यक्स त सबैमा हुँदो रहेछ, बुझ्यौ? अब यहाँ कति छ भने त 20 छ, 20मा यो घटाइदियो। अब 5 4 कति 9 भयो, 9मा चाहिँ कति 20 घटाउँदा कति हुन्छ भने त 11 हुन्छ। ए 20मा यो 4 घटाइदियो, 5 घटाइदियो, कति भयो 11 आयो। अनि प्लसको यक्स हुन्छ, अनि प्लसको 15 यसरी हुन्छ। जस्तै 11 र कति हुन्छ त यहाँ 3 जोडा त 14 छ कि छैन यहाँ? हुन जसरी भए पनि यहाँ 14 छ है। 15 छ नि, यहाँ 12 छ नि, 12 प्लस यस छ नि, 12 प्लस यस छ भने 12 3 15 भयो। यहाँ कति छ? 6 छ। अब यहाँ 6 छ छैन, 3 प्लस यस, 3 र 3 जोड्दाखेरि यहाँको 3 आएको थियो नि अघि, 3 र 3 गर्दा पनि 6 भयो। यो आइडिया भयो, थाहा पायो? यो के गर्यो भने त न त ब्याक गऱ्यो भने 23मा यो 7 घटाइदिने अनि यो 4 अङ्क घटाइदिने होइन, घटाएर कति 12 आयो। अनि प्लसको यस लेख्ने, यस त जहीँ पनि लेख्नु पऱ्यो, त्यही हो। अनि होइन 15मा यो अङ्क घटाइदिने, यो अङ्क घटाइदिने, अनि प्लसको यस राख्ने, यहाँ पनि अङ्क घटाइदिने, अङ्क घटाइदिने, एउटा प्लस यस राख्ने। अब यो यति राखिसकेपछि यसको रिजल्टबाट नि होइन 12 प्लस यस आयो भने यसको रिजल्टबाट पनि 3 प्लस यस आउँदो रहेछ होइन। यसको रिजल्टबाट के आउँदो रहेछ? यो आउँदो रहेछ क्या, 11 प्लस यस, बुझ्यो? अब यदि हामीले रिजल्ट नगरी यो गरेपछि यो रिजल्ट गरे गरेको पनि यही हो। नम्बर अफ you भनेको के चाहिँ भने त 60 छ। अब यसको रिजल्टमा के आएछ भने त 12 प्लसको यस हो कि होइन, फेरि प्लस गरेर होइन 7 माइनसको यक्स भयो, फेरि यो प्लसको यक्स हो, फेरि माइनस गर्न मिल्दैन नि, फेरि यो यम नम्बर अफ you बराबर यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, सबै जोड्ने हुने हो। अब माइनस भएकोलाई चाहिँ यो सार्नु पऱ्यो।
अब हेऱ्यौँ यो यसको पनि मिल्छ मिल्दैन, 12 प्लस यस 7 माइनस यस प्लसको यस प्लसको 4 माइनसको यस भयो। यो यति गरिसकेपछि यो भागमा गएँ म, प्लस 3 प्लस यस भयो, फेरि यो 5 माइनस यस भयो, फेरि यो 11 प्लस यस भयो, फेरि यो गर्दाखेरि 15 भयो होइन। अब यसमा पनि मिल्छ मिल्दैन, 57 मिल्छ मिल्दैन। यो यक्स र यो यस काट्यो, प्लस यस र माइनस यस काट्यो, प्लस यस र माइनस यस काट्यो, अब यो एउटा यस रह्यो होइन। अब यो 12 7 4 3 5 11 15 होइन, सबै जोड जोडेर छैन। अब ल म गर्छु ल। अब भिडियो पनि अलिक लामो भयो होइन, त्यही भएर होइन मैले भनेको थिएँ 12 प्लस होइन 7 प्लस 4 होइन, कति कति छ हेरौँ है, 4 प्लसको 3 होइन, अनि प्लसको 5 प्लसको 11 प्लसको 15 छ, यी 57 कि यिनीहरू सबै जोडेर क्यालकुलेटरमा होइन टक्क गरेर कति आयो यहाँ 57 आयो प्लसको यक्स। अब यसरी आइहाल्छ नि, there four गरेर 60मा 57 घटाएपछि कति आयो 3 आयो। अब कसरी गर्छौ र यस मानेर यसरी गर्दाखेरि झन् इजी भयो होइन। कुनै आइडिया लगाउँछौ भने भइहाल्यो होइन, नत्र भने अब यसरी राखेर होइन टक्क गर्छौ र अनि यसरी गर्दा पनि भइहाल्यो, नत्र भने अब सूत्र राखेर होइन सूत्रबाट हिसाब टक्क गरेर राखेर अनि लास्टमा यसरी गरेर बुझ्यो होइन। अब यति गरिसकेपछि भइसक्यो। अब तिमीहरूले प्र्याक्टिस पनि गर्नु पऱ्यो ल होइन, अगाडिको कुराहरू होइन, पढिसकेको कुराहरू फेरि डबल गर, नहेरिकन फेरि गर होइन। ल आजलाई यति नै होइन, फेरि अब अर्को होइन भिडियोमा हामी अर्को होइन कुराहरू लिएर आउनेछौँ। ल आजलाई यति नै।